यो भिडियोमा देखाइएका अक्षरहरू प्रष्ट नदेखिएमा सेटिङमा क्लिक गरी क्वालिटी भन्ने अप्सनमा क्लिक गर्नुहोस् र एडभान्स अप्सनमा गएर 1080p मा क्लिक गरेर यसको क्वालिटी बढाउन सक्नुहुन्छ।
त साथीहरू, आजको यो भिडियोमा हामी सिक्नेछौँ सन्ध्या विधि। सबभन्दा सुरुमा हामीले सन्ध्या गर्नुभन्दा अगाडि सन्ध्याको लागि के के चाहिन्छ, सामग्रीहरू के के चाहिन्छ त्यो कुरा बुझ्नु एकदमै आवश्यक हुन्छ। सन्ध्याको लागि हामीलाई पञ्चपात्रो अनि गौमुखी माला, गौमुखी भनेको माला जुन हामीले माला लिने झोली हुन्छ त्यो झोली, अथवा त्यो छैन भने हामीले माला छोप्ने केही रामनामी उत्तरीय वस्त्र र जल चाहियो, अनि सकिन्छ भने अर्घपात्र इत्यादि सबै कुराहरू लिनुपर्छ। चन्दन लिनु पर्यो, भस्म लिनु पर्यो, यी सब कुराहरू लिएर बस्नुपर्छ। अब अरू कुरा हामी विधिमा हेर्दै जानेछौँ है, सबै कुरा हेर्दै जानेछौँ र सिक्दै जानेछौँ। म तपाईहरूले नबुझ्ने खालका कुराहरू म केही भिजुअलहरू भिडियो बनाएर पनि देखाइदिनेछु र सबै कुरा बुझाइदिने प्रयास गर्नेछु। र पनि कुनै कुरा यदि बुझ्नु भएन भने चाहिँ तपाईहरूले कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्टको रिप्लाई म सकेसम्म गर्नेछु। अब सबभन्दा सुरुमा हामीले सन्ध्या विधिमा, यो सन्ध्या विधि कहाँ भेटिन्छ त भन्दा बृहत कर्मकाण्ड एप डाउनलोड गर्ने, त्यसभित्र नित्य कर्म भन्ने सेक्सनमा जाने र यहाँ सन्ध्या विधि भन्ने तपाईँले भेट्नुहुन्छ। यसमा क्लिक गरे पछाडि यहाँ पुग्नुहुन्छ। र यदि तपाईँलाई फिजिकल बुक चाहिन्छ, किताब चाहिन्छ भने नेपाल सरकारले दिएको जुन पुस्तक छ त्यो पुस्तकभित्र पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब सबभन्दा सुरुमा हामी लागौँ सन्ध्या विधितिर है। सबभन्दा सुरुमा देह शुद्धि। सबभन्दा सुरुमा हामी बसेर चाहिँ हामी चाहिँ सबभन्दा सुरुमा सन्ध्यामा बसिसके पछाडि एउटा आसनमा हामी बस्छौँ, शुद्ध आसन, शुद्ध वस्त्र लगाएर बस्छौँ र बसेर पञ्चपात्रोमा हामीले दुईटा पञ्चपात्रका दुईटा गिलास जस्ता हुन्छन्, बटुका जस्ता, त्यसमा हामीले जल राख्छौँ र जल दुइटैमा राखेर अनि त्यस पछाडि त्यसमा एउटा आचमनी भन्ने हुन्छ, त्यो आचमनी पनि राख्छौँ र सबै लिएर हामी बस्छौँ। बसिसके पछाडि सबभन्दा सुरुमा देहशुद्धि। देहशुद्धिको लागि हामीले त्यही पञ्चपात्रको जल आफ्नो शरीरमा छर्किन्छौँ र छर्किँदाखेरि हामीले यो श्लोक भन्छौँ, ओम अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा यस्मरेत् पुण्डरीकाक्षं सबाह्याभ्यन्तरः शुचि भनेर हामीले आफ्नो शरीरमा जल छर्किन्छौँ। त्यस पछाडि हामीले सङ्कल्प गर्छौँ, प्रतिज्ञा सङ्कल्प गर्छौँ र प्रतिज्ञा सङ्कल्पमा यहाँ पूर्व सङ्कल्प उच्चार्य भनेर भनेको छ, भनेको पहिलेको सङ्कल्प चाहिँ भइसकेको छ। अब यो चाहिँ मैले त्यसैलाई जोडेर यहाँबाट भने भन्ने जस्तो कुरा गरौँ सङ्कल्पले। अब अगाडि चाहिँ कहाँ सङ्कल्प भनिएको थियो त भन्दाखेरि मैले अगाडि सन्ध्या विधि तपाईँहरूलाई सिकाएको थिएँ, त्यो सन्ध्या विधिमा यहाँ हामीले एउटा लामो सङ्कल्प भनेको थियौँ, त्यही भएर चाहिँ सङ्कल्पमा त्यसो भनौँ। यदि तपाईँले सन्ध्या स्नान गर्दाखेरि यो सङ्कल्प भन्नुभएको छैन भने तपाईँले यो पुरा सङ्कल्प भन्ने, यो सङ्कल्प कसरी भन्ने भन्ने कुरा मैले अघिल्लो भिडियोमा पनि बताएको थिएँ र सङ्कल्पको भिडियो चाहिँ मैले अरू पनि दुई तिनवटा अपलोड गरेको छु, तपाईँले हाम्रै च्यानलमा हेर्न सक्नुहुन्छ। अब यहाँ के भन्दैछ त भन्दा पूर्व सङ्कल्प मुच्चार्य शुभ पुण्यतिथौ गोत्र प्रवर अहम श्रुतिस्मृति पुराणोक्त फल प्राप्ति पूर्वकम श्री परमेश्वर प्रीत्यर्थम नित्यकर्माङ्गत्वेन प्रात मध्याह्न सायं सन्ध्यां करिष्ये। अब यहाँनिर पूर्व सङ्कल्प उच्चार्य भने पछाडि अगाडिको सङ्कल्प भइसकेको छ, त्यसरी तिथिहरू सबै थोक भनेर हैन, तिथिहरू सबै थोक जोडेर गोत्र, आफ्नो गोत्र भन्ने हैन, अमुक गोत्र अमुक प्रवर, प्रवर कतिवटा हो त्यही अनुसारको प्रवर भन्ने, कसैको त्रिप्रवर हुन्छ, कसैको पञ्चप्रवर हुन्छ, त्यही अनुसारले आफ्नो प्रवर के हो भन्ने कुरा थाहा पाउन पनि हाम्रो यहीँनिर गएर पनि हेर्न सकिन्छ। हाम्रो एपमा गएर यहाँ गोत्र भन्ने छ, तल गोत्रावली भन्ने, यसमा गएर जस्तै यहाँनिर माण्डव्य गोत्रको हेर्नुहुन्छ भने माण्डु, माण्डक्य, विश्वामित्र, यो तीन प्रवर भयो हो। त्यसरी त्रिप्रवरान्वितस्य अमुक अमुक के के हो प्रवर त्यो भन्ने, त्यसरी है। प्रवर भनिसके पछाडि अनि त्यस पछाडि आफ्नो नाम यहाँनिर भन्ने, त्यस पछाडि अहम मम भन्ने है, यहाँनिर अहम मम भन्ने पछाडि श्रुति स्मृति पुराणोक्त फलप्राप्ति पूर्वकम श्री परमेश्वर प्रीत्यर्थम नित्य कर्माङ्गत्वेन प्रातः, बिहान हो भने प्रातः भन्ने, बिहानको सन्ध्या गरिँदैछ भने मध्याह्न, मध्याह्नको सन्ध्या गरिँदैछ भने मध्याह्न भन्ने, र सायं भनेको बेलुकाको सन्ध्या गरिँदैछ भने सायं भन्ने। प्रातः सन्ध्यां करिष्ये, मध्याह्न सन्ध्यां करिष्ये, सायं सन्ध्यां करिष्ये हो यसरी भन्ने। त्यति भनिसके पछाडि आसन शुद्धि। अब आफू बसेको आसन पनि शुद्धि गर्नुपर्ने हुन्छ। आसन शुद्धिको लागि त्यही पञ्चपात्रको जल लिने र विनियोग गर्ने। जल लिँदाखेरि, विनियोग गर्दा जल लिँदाखेरि अथवा सङ्कल्प गर्दा पनि जल लिँदाखेरि आफ्नो दाहिने हातको बिचमा हत्केलामा कोप्रो पार्ने र थोरै जल राख्ने र त्यसरी सङ्कल्प गर्न सकिन्छ। त्यो चाहिँ उत्तम भयो। तर हामीले आचमनी लिएर पनि सङ्कल्प गर्ने गरेको देख्न सक्छौँ काहीँ काहीँ। त्यही भएर आचमनीमा जल लिएर पक्रिराख्न पनि सक्छौँ अथवा हातैमा राख्दाखेरि चाहिँ सबभन्दा राम्रो है त। आसन शुद्धिको लागि सुरुमा विनियोग गर्ने। ओम पृथिवीति मन्त्रस्य मेरुपृष्ठ ऋषिः सुतलं छन्दः कूर्मो देवता आसन शोधने विनियोगः भनेर जल छोडिदिने। जल छोडिसके पछाडि अब फेरि त्यही पञ्चपात्रको जल लिएर आफ्नो शरीरमा आफ्नो बसेको आसनमा छर्किने। आसनमा वरिपरि सबै त्यहाँ आफू बसेको आसनमा पृथ्वीमा सबैतिर छर्किने। ओम पृथ्वी त्वया धृता लोका देवी त्वं विष्णुना धृता त्वं च धारय मां नित्यं पवित्रं कुरु चासनं भनेर जल छर्किने। जल छर्किसके पछाडि भस्म धारणम। अब यो भस्म भनेको ठाउँमा हामीले भस्म लगाउने गरेको छ भने भस्म लगाउने, चन्दन लगाउने गरेको छ भने चन्दन लगाउने, दुवै मिसाएर लगाउने गरेको छ भने दुवै मिसाएर पनि लगाउन सक्छौँ। अब यहाँ के भन्दैछ त भन्दा दक्षिण हस्तेन भस्म गृहीत्वा वाम हस्ते निधाय उदकं संस्मृश्य दक्षिण हस्तेन मर्दयत। यसको मतलब के त भन्दाखेरि दाहिने हातले भस्म लिएर देब्रे हातको हत्केलामा राख्ने, दक्षिण हस्तेन भस्म गृहीत्वा लिने र वाम हस्ते निधाय देब्रे हातमा राख्ने। देब्रे हातको हत्केलामा राखेर उदकम भनेको जल, संमृश्य जल मिसाएर चाहिँ दक्षिण हस्तेन मर्दयत, दाहिने हातले के गर्ने त्यसलाई घोल्ने। घोल्दाखेरि के भन्ने त भन्दा ओम अग्निरीति भस्म, वायुरीति भस्म, जलमिति भस्म, स्थलमिति भस्म, व्योमिति भस्म, सर्वगुं हवा इदं भस्म, मन एतानि चक्षुंसि भस्मानि भनेर चाहिँ त्यसलाई घोल्ने। घोलेर अभिमन्त्रण गर्ने। अभिमन्त्रण गर्दा भनेको त्यसलाई मन्त्रिने। मन्त्रिँदाखेरि ओम त्र्यम्बकम त्यत्तिकै हातमा लिइराख्न पनि सकिन्छ। ओम त्र्यम्बकम यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात् भनेर। अनि अर्को पनि मन्त्र छ, ओम प्रसद्य भस्मना ज्योनिमपश्च पृथिवीमग्ने सगुं सृज्य मातृविष्टं ज्योतिष्मान् पुनराशदः भनेर भस्मलाई अभिमन्त्रण गर्ने। अभिमन्त्रण गरेर चाहिँ त्यो भस्म लगाउने। मेन चाहिँ यहाँ भस्म धारण भनेको छ, तर यसको ठाउँमा हामीले चन्दन पनि लगाउन सक्छौँ। यसरी नै लगाउन सक्छौँ। ओम त्रायुखञ्जमदग्नेः कश्यपस्य त्रायुखं जद्देवेखुत्रायुखं तन्नो अस्तु त्रायुखं भनेर भस्म लगाउने अथवा चन्दन लगाउने, तिलक लगाउने चाहिँ यतिखेरै हो। यति गरिसके पछाडि पवित्र, कुशको पवित्र पनि लगाउने। पवित्र लगाउँदा ओम पवित्रेस्थो वैष्णव्यौ सवितुर्वः प्रसव उत्पन्नामिच्छिद्रेण पवित्रेण सूर्यस्य रश्मिभिः तस्य ते पवित्रपते पवित्रपूतस्य जत्कामः पुने तच्छकेयम् भनेर पवित्र लगाउने। पवित्र लगाइसके पछाडि गायत्र्या शिखा बदुवा, शिखा भनेको चाहिँ टुप्पी गाँठो पार्ने। गाँठो पार्दाखेरि के भन्ने त भन्दा ओम चिद्रूपिणी महामाये दिव्यतेज समन्विते तिष्ठ देवी शिखा मध्ये तेजो वृद्धिं कुरुष्व मे। हरे ॐ मानसतो केतनये मान आयुखिमानो गोखुमानो अश्वेखुरीरिखः मानो वीरान्नुद्रभामिनो बधिर्रेह विकमन्तः सदमित्वा हवामहे भनेर शिखा मान्ने। अब यी मन्त्रहरूलाई रटिसके पछाडि अलिक छिटो पनि भन्न सकियो, मानस्तो केतनै माना आइकिमानो गोकुमानो भनेर भन्न पनि सकियो। तर रट्दाखेरि चाहिँ हामीले ह्रस्व दीर्घ मिलाएर रट्यौँ भने पछि भन्न पनि सजिलो हुन्छ। त्यस पछाडि आचमनम, आचमन गर्ने। आचमन गर्दाखेरि के भन्ने त भन्दा ओम ऋग्वेदाय नमः स्वाहा भनेर दाहिने हातको हत्केलामा जल राख्ने त्यही आचमनीबाट अनि सुरुप्प खाने। त्यस पछाडि ओम यजुर्वेदाय नमः स्वाहा, नमः लेखेको छैन, यजुर्वेदाय स्वाहा भन्न पनि सकिन्छ है, यजुर्वेदाय स्वाहा। त्यस पछाडि ओम सामवेदाय स्वाहा। हस्त प्रक्षालनम, हात पखाल्ने, के भनेर पखाल्ने भन्दा ओम अथर्ववेदाय नमः भनेर हात पखाल्ने। त्यस पछाडि आउँछ प्राणायाम। अब सबभन्दा सुरुमा हामीले आचमन गऱ्यौँ है। आचमन गर्दाखेरि हामीले केशवाय नमः स्वाहा, नारायणाय नमः स्वाहा, माधवाय नमः स्वाहा, हस्तो प्रक्षालनम गोविन्दाय नमो नमः भनेर पनि हामीले आचमन गर्न सक्छौँ। तर हामीले चाहिँ ऋग्वेदाय स्वाहा, यजुर्वेदाय स्वाहा, सामवेदाय स्वाहा, अथर्ववेदाय स्वाहा भनेर यो सन्ध्यामा चाहिँ त्यसरी गर्दाखेरि राम्रो हुन्छ। अब अर्को कुरा प्राणायाम गर्ने। प्राणायाम भनेको के हो त? प्राणायाम भनेको ओम प्रणवस्य ब्रह्मा ऋषिः अग्निर्देवता। सबभन्दा सुरुमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ त भन्दा प्राणायाम गर्दाखेरि एउटा विनियोग गर्ने र यहाँनिर एउटा मन्त्र छ है। अब यसलाई यो प्राणायाम कसरी गर्ने भन्ने कुरा पनि म तपाईँहरूलाई देखाउन चाहन्छु है। म तपाईँहरूलाई प्राणायामको विधि पनि देखाउन चाहन्छु। सबभन्दा सुरुमा हामी यहाँ हाम्रै ग्रुपमा जाउँ, त्यस पछाडि हाम्रो ग्रुपको यहाँनिर फोटोजमा जाउँ। फोटोमा हामीले यहाँनिर प्राणायामको विधि पनि भेट्छौँ होला सायदै, हेरौँ। यहाँ त छैन जस्तो छ प्राणायामको विधि, यहाँ अपलोड गरे जस्तो लाग्छ। हेरौँ है अलिकति माथि गएर हामी यहाँ छन्। ल सबभन्दा सुरुमा यहाँ आउँ। अब हेर्न सक्नुहुन्छ प्राणायाम भनेको के हो त भन्दाखेरि दाहिने हातले दाहिनेपट्टिकै नाकको पुवाल थुन्ने, सबभन्दा सुरुमा थुन्ने, थुनेर आफ्नो श्वास चाहिँ भित्र नाभिसम्म तान्ने है, नाभिसम्म तान्ने। तान्दाखेरि त्यसलाई के भनिन्छ त भन्दा पूरक भनिन्छ। भनेको भित्र भरियो है, भर्दाखेरि पूरक मूलधार नाभिमा कसको ध्यान गर्ने त भन्दाखेरि हामीले चाहिँ नि विष्णुजीको ध्यान गर्ने। विष्णुजीको ध्यान गर्दै हामीले पूरक तान्ने, तानेर नाभि चक्रमा विष्णुजीको ध्यान गर्दै श्वास तान्ने, श्वास तानेर ब्रह्मा बिचमा कुम्भक भनेको रोकेर छातीमा चाहिँ ब्रह्माजीको ध्यान गर्दै हृदय कमलमा ब्रह्माजीको ध्यान गर्दै रोक्ने, रोकेर फेरि फाल्दाखेरि ब्रह्मरन्ध्रमा भनेको निधारको ठ्याक्कै निधारको बिच सेन्टरमा रेचक भनेको महेशलाई सम्झिँदै अनि के गर्ने, फाल्ने, श्वास फाल्ने। अब यो यसको विधि अनुसार यहाँनिर हामीसँग एउटा मन्त्र छ है, यो मन्त्र छ। यो मन्त्रले चाहिँ एकचोटि श्वास तान्दाखेरि श्वास तान्यो, श्वास तान्दाखेरि यो एकचोटि पुरै भन्नु पर्यो, अनि रोक्दाखेरि एकचोटि फेरि पुरै भन्नु पर्यो र फाल्दा एकचोटि पुरै भन्नु पर्यो। अब यसको विधि पुरै सिकौँ है त। सबभन्दा सुरुमा हामीले के गर्छौँ त भन्दा विनियोग गर्छौँ। विनियोग भनेको त्यही पानी समाउने कुरा भयो, त्यसरी नै हामीले पानी समाउँछौँ। ओ के भनेर समाउँछौँ भन्दा यसको चाहिँ अलिकति लामो विनियोग छ है त। यो यति भनेर हामीले पानी समाउँछौँ। ओम प्रणवस्य ब्रह्मा ऋषिः अग्निर्देवता दैवी गायत्री छन्दः सप्तानां व्याहृतीनां क्रमेण विश्वामित्र जमदग्नि भरद्वाज गौतमात्रि वशिष्ठ कश्यपा ऋषयः अग्नि वायु सूर्य बृहस्पति वरुणेन्द्र विश्वे देवा देवताः। अब यसलाई छुट्याउन सक्नु भएन भने विश्वामित्र जमदग्नि भरद्वाज गौतमात्रि गौतम अत्रि भन्ने आउँछ यहाँ बिचमा। गौतमात्रि भन्दा गौतम र अत्रि भन्ने आउँछ। गौतमात्रि वशिष्ठ कश्यपा ऋषयः हो यसरी। अग्नि वायु सूर्य बृहस्पति वरुणेन्द्र विश्वे देवा देवताः गायत्रुष्णी गनुष्टु बृहति पङ्क्तिस पङ्क्ति पङ्क्ति मात्रै हुन्छ, पङ्क्तिस भन्दा पनि अगाडिको स अगाडि आउँछ हो त्यसरी। गायत्रुष्णी गनुष्टु बृहति पङ्क्तिस त्रिष्टुप जगत्यश्छन्दांसि हो यसरी। त्रिष्टुप जगत्यश्छन्दांसि तत्सवितुरित्यस्य विश्वामित्र ऋषिः सविता देवता गायत्री छन्दः आपो ज्योतिरित्यस्य प्रजापति ऋषिः ब्रह्माग्निवायुसूर्य देवता यजुश्छन्दः सर्वेषां प्राणायामे विनियोगः।
अब अलि पछाडि रट्दै रट्दै गर्दै गर्दै जाँदाखेरि प्रणवस्य ब्रह्मा ऋषि अग्निर्देवता दैवी गायत्री छन्दः सप्तानां व्याहृतीनां क्रमेण विश्वामित्र जमदग्नि भरद्वाज गौतमा त्रिवशिष्ठ कश्यप ऋषयः। हो यसरी छिटो छिटो भन्न पनि सकियो, तर यसलाई बिस्तारो छुट्याएर पढ्ने हो। त्यसरी अगाडि मैले भने नि हो त्यसरी नै। अनि त्यस पछाडि अब कुम्भक भनेको अब मैले भने, मैले बुझाइदिएँ, एकचोटि राम्रोसँगले बुझौँ ल प्राणायामको विधि। हामीले दाहिने हातले प्राणायाम गर्दाखेरि दाहिने हातको बुढी औँलाले दाहिने हातकै नाकको दाहिने हाततिरकै नाकको प्वाल के गर्ने, दाहिनेपट्टिकै नाकको प्वाल थुन्ने, थुनेर देब्रे नाकको प्वालबाट श्वास तान्ने, कता तान्ने, उँभो तान्ने, उँभो तानेर नाभि चक्रसम्म पुग्ने गरी तान्ने। तर एउटा कुरा के पनि भनिन्छ भने प्राणायाम गर्दा यति स्लो गर्नु कि, यति बिस्तारो गर्नु कि त्यो श्वास गएको आवाज नआओस्, श्वास उँभो जाँदैछ भन्ने आवाज नआओस्, त्यो अनुसारले तान्ने बिस्तारो। किनभने हामीसँग एउटा मन्त्र पनि छ, के छ भन्दा यहाँ छ, अहिले हामीले पढ्छौँ, यो यत्रो लामो मन्त्र छ। अब यो मन्त्र पढुन्जेलसम्म तान्नु पऱ्यो नि त, हो त्यसरी बिस्तारो श्वासको साउन्ड पनि नआउने गरी, आवाज नआउने गरी तान्ने। तानेर तानिसके पछाडि अब साइली अम्लाले है, हाम्रो कान्छीदेखि माथिल्लो अम्लाले के गर्ने, देब्रेपट्टिको नाकको प्वाल थुन्ने, थुनेर चाहिँ श्वास भित्रै रोक्ने, भित्रै रोक्ने। पेटसम्म तानेको थियो त्यसलाई सकिन्छ भने अब त्यो विधि जान्ने गर्दै जाँदाखेरि जानिन्छ, त्यसलाई चाहिँ छातीसम्म ठ्याक्क रोकेर, छातीमा ठ्याक्क रोकेर है, अघि पेटसम्म तानेको थियो, अब छातीमा ल्याएर रोकेर अनि त्यस पछाडि ब्रह्माजीको विष्णु ब्रह्माजीको ध्यान गर्दै, छातीमा चाहिँ ब्रह्माजीको ध्यान गर्दै फेरि एकचोटि यो मन्त्र पढिसक्ने होइन। अनि हामीले दुइटै नाकको प्वाल थुनिरहेथ्यौँ, अब बुढी अम्लातिरैबाट दाहिने हातको बुढी अम्लातिरैबाट बुढी अम्ला चाहिँ छोडिदिने र बुढी अम्ला भएतिरैको दाहिनेतिरैको नाकको प्वालबाट चाहिँ के गर्ने, श्वासलाई बाहिर छोडिदिने। बाहिर छोड्दाखेरि पनि यति स्लो छोड्ने कि त्यसको साउन्ड नआओस्। र यो मन्त्र फेरि एकचोटि छोड्दा पनि पढिसक्नु पर्यो। अब कुरो बुझ्यो होला, दाहिने हातको बुढी अम्लाले नाकको दाहिने हाततिरकै नाकको प्वाल थुन्ने र देब्रेतिरबाट तान्ने, अनि त्यस पछाडि साइली अम्लाले नाकको प्वाल थुन्ने, थुनेर चाहिँ रोकिराख्ने, रोक्दाखेरि फेरि एकचोटि मन्त्र भन्ने र बुढी अम्ला दाहिनेतिरैबाट छोडिदिने, देब्रेतिरबाट तान्ने दाहिनेतिर छोडिदिने, देब्रेतिरबाट तान्ने दाहिनेतिरबाट छोडिदिने, त्यसो हो नियम। अब यसलाई तपाईँले 20 मिनट जति गर्न पनि सक्नुहुन्छ टाइम छ भने। यो चाहिँ स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ प्राणायाम भनेको चाहिँ, त्यसो पनि गर्न सक्नुहुन्छ र रोकिराख्न पनि सक्नुहुन्छ है त। अब यो प्राणायाम गरुन्जेल चाहिँ के भन्ने त भन्दाखेरि ओम भूः ओम भुवः ओम स्वः ओम मह ओम जन ओम तप ओम सत्यम ओम तत्सवितुर्वरेण्यम। अब यो गायत्री पुरा भनिसक्ने, यो तत्सवितुर्वरेण्यम अगाडिको भूर्भुवस्व भन्नु परेन, तत्सवितुर्वरेण्यमदेखि पछाडिका गायत्री पुरा मन्त्र भन्ने र त्यस पछाडि ओम आपो ज्योति रसोमृतम ब्रह्म भूर्भुवः स्वरम भनेर यति एकचोटि श्वास तान्दा एकचोटि पुरा मन्त्र भन्नु पर्यो। ओम भू ओम भुव ओम स्वः ओम मह ओम जन ओम तप ओम सत्यम। अब त्यस पछाडि यो गायत्री पुरा भन्ने, त्यस पछाडि ओम आपो ज्योतिरसो मृतम ब्रह्म भूर्भुवस्वरम भनेर हो। यसरी एकचोटि श्वास तान्दाखेरि एकचोटि मन्त्र भन्ने र श्वास रोकुन्जेल फेरि अर्कोचोटि मन्त्र भन्ने र फाल्दा एकचोटि, एक चरणको एक चक्रमा तीनचोटि यो मन्त्र भनिन्छ। त्यसरी के गर्ने त भन्दा हामीले प्राणायाम गर्ने। विनियोग पनि लामो छ र विधि पनि लामो छ, त्यो अनुसारले हामीले प्राणायाम गर्ने। प्राणायाम गर्दाखेरि हामीले एकचोटि मात्रै गर्न पनि सक्छौँ र धेरैचोटि गर्न पनि सक्छौँ, त्यो चाहिँ जसले गर्दैछ त्यसमा भर पर्ने कुरा भए। अब प्रात पुनराचमनम भनेर लेखेको छ। बिहान आचमन गर्ने, अगाडि हामीले आचमन एकचोटि गऱ्यौँ, यो तीनवटा मन्त्रहरू भए र तीनवटा नामहरू भए वेदका र अन्तिमको एउटा वेदको नाम भयो, जम्मा चारवटा वेदको नामले हामीले आचमन गरेका थियौँ। र अब यहाँनिर पुनराचमनम भनेको फेरि आचमन गर्ने, बिहान एउटा मन्त्रले, बेलुका दिउँसो एउटा मन्त्रले र बेलुका एउटा मन्त्रले आचमन गर्नुपर्ने हुन्छ। अब यसलाई कसरी गर्ने त भन्दा सबभन्दा सुरुमा विनियोग गर्ने। विनियोग भनेको अघि बुझिहाल्नुभयो। विनियोग गर्दाखेरि ओम सूर्यश्चमेति नारायण ऋषिः अनुष्टुप् छन्दः सूर्यो देवता अपामुपस्पर्शने विनियोगः भनेर छोडिदिने। छोडिसके पछाडि यो मन्त्र भन्ने। यो मन्त्र भन्ने हातमा के गर्ने त भन्दा दाहिने हातको हत्केलामा ट्याक्क जल अड्याएर राख्ने, कोप्रो पार्ने, जल अड्याएर राख्ने र यो मन्त्र पुरा भनिसक्ने। हरे ओम मा सूर्यश्च मा मन्युश्च मन्युपतयश्च मन्युकृतेभ्यः पापेभ्यो रक्षन्तां जद्रात्र्या पापमकार्ष मनसा वाचा हस्ताभ्यां पद्भ्यामुदरेण शिश्ना रात्रिस्तदवलुम्पतु जत्किञ्चित् जत्किञ्चित्। यो चाहिँ ज्य हो है, य होइन ल। यो अगाडि पनि मैले तपाईहरुलाई पढाउँदाखेरि ज्य भएको ठाउँमा ज्य भनिदिएको छु। हाम्रो टाइपिङमा चाहिँ य ज्य लेख्न मिल्दैन भनेको यो काटेको जुन य हुन्छ त्यो लेख्न मिल्दैन, यसलाई यो ज्य हो है त, जत्किञ्चित हो है त। जत्किञ्चित जत्किञ्चित यत्किञ्चित होइन, जत्किञ्चित। दुरितं मयि इदमहमापो मृतपानौ सूर्यो ज्योतिखि जुहोमि स्वाहा भनेर हातमा लिएको जल सुरुप्प खाने र हात पखाल्ने। यो भनेको एकचोटिको चरण भनेको बिहानको बिहान गर्दाखेरि एकचोटि पुनराचमनम भन्दाखेरि यो एकचोटि विनियोग गर्ने अनि एकचोटि सुरुप्प खाने, यति गर्दाखेरि बिहानको आचमन यसैले भयो है। यो अगाडिको पनि गर्नै पर्छ र यो बिचको पनि गर्नुपर्छ। पुरानो नेपाल सरकारले दिएको पुस्तकमा भने यो पुनराचमनम भन्ने विधि थिएन, अहिलेको नयाँमा थपिएको छ है त। नयाँ पुस्तकहरू हेर्नुभयो भने त्यसमा भेट्नुहुन्छ, पुरानोमा चाहिँ यो तपाईँले भेट्नुहुन्न है त। अब मध्याह्न भनेको मध्याह्नको यदि हामीले सन्ध्या गर्ने गरेका छौँ भने मध्याह्नको पनि एउटा आचमन गर्ने हुन्छ। अब यसको विनियोग गर्ने, यसको विनियोग पनि हामीले सिकिरहौँ। ओम अग्निशमेति नारायण ऋषिः प्रकृतिश्छन्दोग्नि मन्युमन्युपतयो हश्च देवता अपामुपस्पर्शने विनियोगः भनेर विनियोग गर्ने। विनियोग गरिसके पछाडि यो मन्त्र पढेर हामीले के गर्छौँ, त्यसरी नै हत्केलामा जल राख्छौँ र आचमन गर्छौँ। हरे ओम मा अग्निश्च मा मन्युश्च मन्युपतयश्च मन्युकृतेभ्यः पापेभ्यो रक्षन्तां जधन्ना पापमकार्ष मनसा वाचा हस्ताभ्यां पद्भ्यामुदरेण शिश्ना अहस्तदवलुम्पतु जत्किञ्च दुरितं मयि इदमहं माममृतयोनौ। यो पनि ज्योनौ हो है त, मामृत ज्योनौ सतिये ज्योतिखे जोहोमि स्वाहा भनेर सुरुप्प खाने, फेरि हात पखाल्ने, त्यही हो तरिका। पुनराचमनम मध्याह्नको भयो। अब सायं बेलुकाको सन्ध्या गरिँदैछ भने चाहिँ फेरि यही अनुसारले ओम सूर्यश्च मेति नारायण ऋषिः प्रकृतिश्छन्दः सूर्यमन्युमन्युपतयो रात्रिश्च देवता अपामुपस्पर्शने विनियोगः भनेर विनियोग गर्ने। विनियोग गरेर यो मन्त्र पढ्ने। हरे ओम मा सूर्यस्य, अब यो पनि ज्य हो है त, सूर्यस्य मा मन्युश्च मन्युपतयश्च मन्युकृतेभ्यः पापेभ्यो रक्षन्तां यद्रात्र्या पापमकार्ष मनसा वाचा हस्ताभ्यां पद्भ्यामुदरेण शिश्ना रात्रिस्तदवलुम्पतु यत्किञ्च दुरितं मयि इदमहं माममृत ज्योनौ। ज्यो है यो चाहिँ, यो होइन, यहाँ पनि, यहाँ माथि पनि मैले देखाएको थिएँ, यसमा पनि होला सायदै, यसमा पनि मैले यहाँनिर कहाँनिर भनिरहेको थिएँ। यहाँ भएको यो नौ र यो यहाँ भएको यो नौमा ज्यो नौ भन्ने, सूर्य यहाँ पनि जे भन्ने, सूर्य ज्योतिखा जुहोमि स्वाहा भनेर त्यसरी नै सुरुप खाने, हात पखाल्ने। अगाडिको आचमनमा चाहिँ हामीले तीनचोटि सुरुप सुरुप पारेको थियौँ। यहाँ चाहिँ हामीले एकचोटि विनियोग गरेर हातमा जल लिने, यो मन्त्र पुरा भन्ने अनि सुरुप खाने, हात पखाल्ने, बास सकिहाल्यो। अब मार्जनम भन्ने आउँछ।
मार्जन भनेको के त भन्दा आफ्नो शरीरमा जल छर्किनु। सबभन्दा सुरुमा विनियोग गर्छौँ हामी ओम आपो हिष्टेति तिस्त्रणां सिन्धुद्वीपरिषिः आपो देवता गायत्री छन्दः मार्जने विनियोगः भनेर जल छोडिदिन्छौँ। त्यस पछाडि हामीले के गर्छौँ त भन्दाखेरि देब्रे हातको हत्केलामा जल राखेर आफ्नो शिरमा त्यसले सेचन गराउन पनि सक्छौँ अथवा हामीले आचमनीले आफ्नो शरीरमा सेचन गर्न पनि मार्जन गर्न पनि सक्छौँ है। आचमनी हामीले पञ्चपात्रो आचमनी लिएर बसेको हुन्छौँ, त्यही अनुसारले हामीले सेचन गर्न मार्जन गर्न पनि सक्छौँ। र यो मन्त्र पढ्ने आपो इष्टा भन्ने मैले अगाडि अगाडि पनि धेरैचोटि सिकाएको छु यो मन्त्र। ओम आपो हिष्ठा मयो भुवस्तान ऊर्जे दधातन महे रणाय चक्षसे। अर्को एउटा नियम के छ भने यो ओम लेखेको ठाउँ एकचोटि यहाँ चक्षसेसम्म एकचोटि छर्किने, अनि ओमदेखि फेरि अर्को ओम लेखेको ठाउँभन्दा अगाडि आएर एकचोटि छर्किने र ओम लेखेदेखि अर्को सकेर तिनचोटि त्यसरी मार्जन पनि गरिन्छ है। ओम ज्योवः शिवतमो रसस्तस्य भाजयते हनः उशतिरेव मातरः। अर्कोचोटि सेचन गर्न सकियो। त्यसरी नै ओम तस्मा अरङ्गमामवो यस्यक्षया, यहाँ पनि ज्य हो है, ज्यस्यक्षया यजिन्वथ आपोचन यथा चनः भनेर तिनचोटि हामीले सेचन गर्न सकिन्छ। आपो इष्टामयो भुवस्तान ऊर्जे ददातन महे रणाय चक्षसे भनेर एकचोटि, ओम ज्योवः शिवतमो रसतस्य वाजयते हनः उशतिरिव मातरः भनेर एकचोटि, ओम तस्मा अरङ्गमामवो ज्यसक्षयाय जिन्वथ आपो जनयथाचनः भनेर अर्कोचोटि त्यसरी गर्न सकिन्छ। अर्को कुरा यहाँ पनि जियोवह हो है, योवह होइन। यो सबै तपाईँहरूले वेदमा हेर्न पनि सक्नुहुन्छ। त्यो नेपाल सरकारको पुस्तक लिनुभयो भने त्यसमा पनि होला सायदै, जियो जियो नै लेखेको हुनुपर्ने हो, तैपनि भेरिफाई गरेर हामी कमेन्टमा पिन गरिदिन सक्छौँ है त। अब अर्को कुरा अगमर्षण। अगमर्षण गर्नको लागि हामीले सबभन्दा सुरुमा विनियोग गर्छौँ ओम द्रुपदादिवेत्यस्य कोकिलराजपुत्र ऋषिः आपो देवता अनुष्टुप छन्दः अगमर्षणे विनियोगः। अब अगमर्षण भनेको चाहिँ के हो त भन्दाखेरि देब्रे हातको हत्केलामा हामीले जल राख्छौँ र दाहिने हातले छोप्छौँ। दाहिने हातले छोपेर र यो पुरा मन्त्र भनिसक्ने सबभन्दा सुरुमा ओम द्रुपदादिव मुमुचानः स्वेनः स्नातो मलादिव पूतं पवित्रेणे वाज्यमापः शुन्धन्तु मैनसः भनेर यति मन्त्र भनिसके पछाडि हामीले के गर्छौँ त भन्दाखेरि दाहिने नाकको पुवाललाई चाहिँ थुनेर देब्रे नाकको पुवालले हामीले त्यो पानीको बास्ना भनौँ अथवा पानीलाई तान्ने प्रयास गर्छौँ। पानी तान्ने होइन, पानीको हावालाई मात्रै त्यो छोपिसके पछाडि भित्रको हावालाई हामीले तान्ने प्रयास गर्छौँ। देब्रे नाकको पुवालबाट तानेर फेरि देब्रे नाकको पुवाल चाहिँ थुनेर हामीले दाहिने नाकबाट फालिदिन्छौँ। फालेर चाहिँ त्यो देब्रे हातमा राखेको पानी चाहिँ हामीले दाहिने काँधतिरबाट पछाडि फालिदिन्छौँ। यो अगमर्षणको विधि चाहिँ तपाईँले नित्यकर्म भन्ने गीता प्रेसको जुन पुस्तक छ त्यसमा पनि हेर्न सक्नुहुन्छ। अगमर्षणको विधि अझै राम्ररी एक्सप्लेन पनि गरेको छ कि के छ त्यसमा मैले देखेको थिएँ एक दुईचोटि, त्यसबाट पनि हेर्न सक्नुहुन्छ। तर यसको विधि चाहिँ के त भन्दा देब्रे हातको हत्केलामा राख्ने, दाहिने हातले छोप्ने र त्यही छोपेको ठाउँमा लगेर नाक लगेर चाहिँ देब्रे हात त्यहीँनिर आफूले खप्टेकै ठाउँमा लानेर मुख लगेर नाकको पुवाल चाहिँ त्यहीँ हातैले थुन्ने, त्यसरी छोपी छोपी हातले अलिकति दुलो थोरै छोड्ने, त्यस पछाडि वृत्त आकार बनाएर अनि त्यस पछाडि हामीले देब्रे नाकबाट तानेर दाहिने नाकबाट फालिदिने त्यो श्वास चाहिँ र त्यो पानी पछाडि फालिदिने। यसको विधि चाहिँ त्यस्तो हो। अब त्यति गरे पछाडि सूर्य अर्घ्य। अब सूर्य अर्घ्य दिनको लागि चाहिँ पहिलो कुरा यदि अर्घ्य पात्र तपाईँहरूसँग छ भने अर्घ्य पात्रबाट जल दिन सकिन्छ। अर्घ्य पात्र छैन भने हामीसँग दुईटा पञ्चपात्रहरू हुने गर्छ। हामीले दुईटा जुन हामीले राखेको हुन्छौँ, थाली हुन्छ, दुईटा पञ्चपात्र हुन्छ, आचमनी हुन्छ। त्यो मध्ये एउटा आचमनीको जुन एउटा पञ्चपात्रको जल हामीले अगाडिदेखि विनियोग गर्न आचमन गर्न चलाइरहेका हुन्छौँ र एउटाको जुन रहेको हुन्छ त्यसले चाहिँ हामीले योग गर्न पनि सक्छौँ। त्यसको लागि चाहिँ हामीले पानी राखेको हुन्छौँ र अथवा अर्घ्य पात्र छ भने अर्घ्य पात्रभित्र हामीले जल राखेर त्यसरी दिन पनि सक्छौँ। त्यो दुईटा पञ्चपात्रोलाई चाहिँ निकाल्ने र थालीमै हामीले दिन सक्छौँ त्यसरी है त। अब सबभन्दा सुरुमा विनियोग गर्छौँ हामीले। ओम भूर्भुवः स्वरिति महाव्याहृतीनां परमेष्टि प्रजापति ऋषिः अग्नि वायु सूर्या देवताः गायत्रीष्णि गनुष्टुभ्यः तत्सवितुरित्यस्य विश्वामित्र ऋषिः सविता देवता गायत्री छन्दः अर्घ्यदाने विनियोगः भनेर विनियोग गर्ने सबभन्दा सुरुमा। त्यस पछाडि गायत्री मन्त्रले ओम भूर्भुवस्वः ओम तत्सवितु लेखेको छ यहाँ। यो भनेको हिन्ट मात्रै दिएको। अब यो पुरा गायत्री मन्त्रले चाहिँ के गर्ने त भन्दाखेरि अर्घ दिने। कसरी दिने त भन्दा त्यो थालीमा दुईटा हातको बिचमा त्यो हामीले अर्घ पात्र राख्ने अनि त्यस पछाडि जल चाहिँ त्यो थालीमा दिने। थालीमा दिँदाखेरि यसरी दिने कि त्यसको छिटाहरू उछिटेर वरिपरि छर्की जाओस्, त्यसरी दिने। त्यो छिटाको पनि धेरै महत्त्व छ, त्यसरी हामीले दिने। अब सबभन्दा सुरुमा त्यसरी दिछ, एकचोटि भन्ने, एकचोटि पुरा गायत्री भनेर एक धारो दिने, दिएर इदम अर्घम समर्पयामि भगवते ब्रह्मस्वरूपिणे सूर्यनारायणाय नमः भनेर एकचोटि दिने। एकचोटि गायत्री मन्त्र र यो लाइन पुरा भन्ने, फेरि अर्कोचोटि दिने, तिनचोटि दिने कि एकचोटि गायत्री भन्ने, यो पुरा भन्ने र एकचोटि दिने, फेरि अर्कोचोटि गायत्री भन्ने, अर्कोचोटि यो भन्ने, फेरि दिने, फेरि यो भन्ने, फेरि यो भन्ने, फेरि दिने। हो त्यसरी तिनचोटि इति बारत्रयम तिनचोटि अर्घम दद्यात, अर्घ दिने। अब यदि हामीले चाहिँ बेलुका सन्ध्या गरिँदैछ भने चाहिँ ब्रह्मस्वरूपिणे नभन्ने, विष्णु स्वरूपिणे भन्ने, र बिचमा जस्तो मध्याह्नमा दिउँसो गरिँदैछ भने चाहिँ शिव स्वरूपिणे भन्ने, सूर्यनारायणाय नमः होइन। हो यसरी तिनचोटि हामीले अर्घ दिने गर्छौँ। अब सूर्य उपस्थान गर्नको लागि सबभन्दा सुरुमा हामीले विनियोग गर्छौँ। ओम उद्वयमुदुत्यमिति द्वयो प्रस्पन्न ऋषिः सूर्यो देवता अनुष्टुप् छन्दः चित्रं देवानामित्यस्य कुत्साङ्गिरस ऋषिः सूर्यो देवता त्रिष्टुप् छन्दः तच्चक्षुरित्यस्य दद्याङ्गाथर्वण ऋषिः, दद्याङ्गाथर्वण ऋषिः हो है, दद्याङ्गाथर्वण ऋषिः हो यसरी दद्याङ्गाथर्वण ऋषिः सूर्यो देवता उष्णिक् छन्दः सूर्योपस्थाने विनियोगः भनेर विनियोग गर्ने, जल छोड्ने। छोडिसके पछाडि उठेर उभिएर पूर्वतिर फर्केर, अब यसको नियम चाहिँ के छ त भन्दाखेरि बिहान हो भने पूर्व फर्किने र बेलुका हो भने पश्चिम फर्किने। किन त भन्दा सूर्य कता छन् त्यतै फर्किनु पर्यो नि त, कुरो त्यसो है। अनि दिउँसो छ भने, दिउँसो गरिँदैछ भने पनि पूर्वै फर्किन्छ फेरि, कुरो त्यसो छ। अब यसमा चाहिँ हामीले पूर्व फर्किएर, मेन चाहिँ बिहानको कुरोमा पूर्व फर्केर, बेलुका छ भने पश्चिम फर्केर। अनि सन्ध्या गर्दा पनि एउटा कुरा हामीले ध्यान दिनु पर्यो। अहिलेसम्म तपाईँले भिडियो हेरिराख्नु भएको छ भने तपाईँ एकदम ध्यान दिएर इन्ट्रेस्ट दिएर हेरिराख्नु भएको छ। त्यही भएर मैले एउटा कुरो अर्को पनि के बुझाइदिएँ बिचैमा भने, बिहान सन्ध्या गरिँदैछ भने पूर्व फर्किएर गर्ने र बेलुका सन्ध्या गरिँदैछ भने पश्चिम फर्किएर गर्ने। किन त भन्दाखेरि सूर्य कता छन् त्यहीतिर फर्किनु हामीलाई उत्तम हुने गर्छ। मेन कुरा बुझौँ है। अनि यो हाम्रो गायत्रीमा पनि सूर्यकै उपासना हुने गर्छ, ब्रह्म गायत्रीमा पनि, कुरो बुझौँ है। त्यही भएर हामीले पूर्व र पश्चिमको दिशा हामीले चयन गर्ने। दिउँसो गरिँदैछ भने पूर्वै फर्किने हो यसरी। अनि उठेर चाहिँ यो उपस्थानमा चाहिँ हामीले विनियोग भनिसक्यौँ। त्यस पछाडि उठेर चाहिँ पूर्वतिर फर्केर हात उठाएर, दुइटै हात यसो उठाएर होइन, हामीले के गर्छौँ, उपस्थान गर्छौँ। उभिएर यसो सूर्यतिर हात फर्काएर उपस्थान भनेको यो मन्त्र पुरा पढिसक्छौँ। अथवा कसै कसैले के पनि गर्नुहुन्छ भने एक खुट्टामा उभिएर पनि उपस्थान गर्ने चलन छ। धेरै अब राम्रो साधकहरूले, राम्रो हामीले गर्ने मान्छेले, हुन त सबैले राम्रै गर्नुपर्छ, सकिन्छ भने एक खुट्टामा उभिने, सकिँदैन भने दुइटै खुट्टामा उभिएर हात अगाडि सूर्यतिर फर्काएर यसरी काँध छेउछाउमा हात लाने, लगेर चाहिँ पुरा फर्काउने। त्यस पछाडि उपस्थान गर्दाखेरि अब यो पुरा भनिसक्ने यति। ओम हरे ओम उद्वयन्तमसस्परि स्वाहा, उद्वयन्तमसस्परि स्वाहा, पश्यन्त उत्तरम् देवन यहाँ दीर्घ हो जस्तो लाग्दैछ मलाई, तपाईहरुले चेक पनि गर्न सक्नुहुन्छ है त। उद्वयन्तमसस्परे स्वाहा हुनुपर्ने हो। हेरौँ, तै पनि विचार गरौँला हामी। रुद्रीमा हेर्न सक्नुहुन्छ है, यो रुद्रीको 4 अध्यायमा भेट्नुहुन्छ तपाईँले। उद्वयन्तमसस्परे स्वाहा, मैले अहिले रसोई भने है त, दीर्घ हुनुपर्छ जस्तो लागिरह मलाई चाहिँ, मेरो विचारमा चाहिँ। स्वाहा पश्यन्त उत्तरं मा देवन् देवत्रा सूर्यमगन्म ज्योतिरुत्तमं उदुत्यञ्जातवेदसं देवं वहन्ति केतवः दृशे विश्वाय सूर्यं चित्रं देवानामुदगादनीकं चक्षुर्मित्रस्य वरुणस्याग्नेः आप्राद्या वा पृथिवी आप्राद्या वा पृथिवी अन्तरिक्षगं सूर्य आत्मा जगतसतसथोकश्च तच्चक्षुर्देवहितं पुरस्ताच्छुक्रमुच्चरात् पश्येम शरदः शतं जीवेम शरदः शतगं शृणुयाम शरदः शतं प्रब्रवाम शरदः शतमदीनाः श्याम शरदः शतं भूयश्च शरदः शतात्त। हो यसरी यति मन्त्र भन्नुन्जेलसम्म हामी चाहिँ उभिएर पूर्वतिर फर्केर या पश्चिम बेलुका हो भने पश्चिम फर्केर सूर्यको उपस्थान गर्ने गर्छौँ। उद्वयन्तमसस्परे स्वाहा पश्यन्त उत्तरं देवं देवत्रा सूर्यमगन्म ज्योतिरुत्तमं उदुत्यञ्जातवेदसं देवं वहन्ति केतवः दृशे विश्वाय सूर्यं चित्रं देवानामुदगादनीकं चक्षुर्मित्रस्य वरुणस्याग्नेः आप्राद्या वा पृथिवी अन्तरिक्षगुं सूर्य आत्मा जगतस्थुकस्य तचक्षुर्देवहितं पुरस्ताच्छुक्रमुच्चरात्त पश्येम शरदः शतं जीवेम शरदः शतगुं शृणुयाम शरदः शतं प्रब्रवाम शरदः शतमतीनाः श्याम शरदः शतं भूयस्य शरदः शतात्त भनेर उपस्थान गर्ने गर्छौँ। यति भइसके पछाडि अब गायत्री षडङ्गन्यासः 1 2 3 4 5 6, षड भनेको 6 हो। यसरी 6वटा अङ्गहरूको के न्यास हैन। त्यसको लागि हामीले के गर्छौँ त भन्दाखेरि बुढी अम्ला र चोरी अम्ला जोड्न पनि सक्छौँ। अङ्गुष्ठाभ्यम नमः भन्दाखेरि दुईटा बुढी अम्ला र चोरी अम्ला जोड्न पनि सक्छौँ, अथवा बुढी अम्ला बुढी अम्ला दुईटै हातको बुढी अम्ला बुढी अम्ला जोड्न पनि सक्छौँ। त्यसरी गर्न पनि सक्छौँ। सायदै यहाँ हामीसँग होला, हामीले यहाँ अघि हेरेको ठाउँमा फर्क्यौँ है, रहेछ भने रहेन रहेछ, यहाँनिर न्यास रहेछ भने म देखाइदिन्छु भन्दै थिएँ, रहेन रहेछ। म तपाईँहरूलाई गरेर पनि देखाइदिनेछु भिडियोमा। अब सुरुमा बुढी अम्ला बुढी अम्ला जोडेर अङ्गुष्ठाभ्याम नमः भनेर ओम भूः अङ्गुष्ठाभ्याम नमः भनेर जोड्ने। त्यस पछाडि अर्को दुईटा हातले गरिँदैछ भने चोरी अम्ला र बुढी अम्ला नै जोड्ने अनि भन्ने ओम भुवः तर्जनीभ्याम नमः। तर अघि हामीले बुढी अम्ला बुढी अम्ला जोडेको थियौँ भने अहिले चोरी अम्ला चोरी अम्ला जोडेर तर्जनीभ्याम नमः भन्ने। त्यस पछाडि बिचको अम्ला जोडेर चोरी अम्ला, चोरी अम्लादेखि तल्लो अम्लो माइलो अम्ला के भनिन्छ, मध्यमा अम्लो जोडेर ओम स्वः मध्यमाभ्याम नमः भन्ने। त्यस पछाडि अनामिका भनेको चाहिँ साइली अम्लो, कान्छी अम्लोदेखि माथिल्लो अम्लो, त्यो अम्लोमा छोएर अथवा त्यो दुईटा अम्ला दुईटा त्यही त्यही अम्ला जोडेर ओम तत्सवितुर्वरेण्यम अनामिकाभ्याम नमः भन्ने। त्यस पछाडि अब कान्छी अम्लो कान्छी अम्लो जोडेर अथवा बुढी अम्लाले कान्छी अम्लो छोएर हैन, छुने चाहिँ बुढी अम्लाले हो है, भिन्दै भिन्दै गरे दुईटै हात भिन्दै भिन्दै गरिँदैछ भने चाहिँ बुढी अम्लाले सबै छुने, बुढी अम्ला चोरी अम्ला र बुढी अम्ला, बुढी अम्ला र मध्यमा अम्ला र अनामिका र बुढी अम्ला अनि कनिष्ठिका र बुढी अम्ला गरेर हो त्यसरी हैन, अङ्गुष्ठ गरेर हो त्यसरी छुने अथवा कान्छी अम्लो कान्छी अम्लो जोडेर पनि भन्न सकिन्छ। ओम भर्गो देवस्य धीमहि कनिष्ठिकाभ्याम नमः भन्ने। त्यस पछाडि हातको तल्लो दुई जस्तो दाहिने हातको तल्लो भागमा देब्रे हातले छुने, देब्रे हातको तल्लो भागमा दाहिने हातले छुने, उभयतिर पारेर भनेको उत्तानै हात पारेर तल एउटा हातले तल्लो भाग छुने र अर्को हातले अर्को हातको तल्लो भाग छुने, कर तल कर पृष्ठाभ्याम भनेर ओम धियो यो नः प्रचोदयात् कर तल कर पृष्ठाभ्याम नमः भनेर हो त्यसरी गर्ने। धियो जियो नः भन्न पनि सकिन्छ है हामीले। त्यस पछाडि अब अङ्गन्यास। अब अङ्गन्यासको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि मेन कुरा म यहाँ तपाईँहरूलाई मिलो भने यसो पनि गरिदिन्छु हैन, म तपाईँहरूको लागि सजिलो होस् भनेर। अब यहाँ यसरी म खोल्छु यसलाई है, खोलेर यसलाई अब मिनिमाइज गर्न मिलेन, फेरि कसो गर्ने त भन्दा म ट्राई गर्छु, मिलेन भने डाउनलोड गर्छु। अब यसलाई यता गर्छु, ल अब यसरी देखाउँछु है। अब हामी कहाँ थियौँ, अब हेर्न सक्नुहुन्छ ओम भू हृदयाय नमः भनेर हृदयमा छुने, यो एक नम्बरको हेर्न सक्नुहुन्छ फोटो। हृदयाय नमः भनेर हृदयमा छुने, त्यस पछाडि ओम भुवः शिरसे स्वाहा भनेर शिरमा छुने, यसरी दुई नम्बरको फोटो। त्यस पछाडि ओम स्वः शिखायै वषट् भनेर शिखामा छुने यसरी बुढी अम्लाले। त्यस पछाडि ओम तत्सवितुर्वरेण्यं कवचाय हुम भनेर दुइटै कुममा छुने यसरी। त्यस पछाडि ओम भर्गो देवस्य धीमहि नेत्रत्रयाय वौषट् भनेर यसरी तीनवटा अम्लाले, चोरी अम्ला, मध्यमा अम्ला र अनामिका अम्लाले, तीनवटा अम्लाले तीनवटा आँखामा, दुईटा आँखा त हाम्रो छन्, एउटा चाहिँ तेस्रो नेत्रमा चाहिँ बिचको अम्लाले छुने, त्यसरी छोएर नेत्रत्रयाय वौषट् भन्ने यसरी यहाँ छ ओम भर्गो देवस्य धीमहि नेत्रत्रयाय वौषट् भन्ने। त्यस पछाडि ओम धियो यो नः प्रचोदयात् अस्त्राय फट भनेर चाहिँ आफ्नो तीनवटा आम्लाले, यो चोरी अम्ला, मध्यमा आम्ला, अघि हामीले आँखा छोकै तीनवटा आम्लाले, चोरी अम्ला, मध्यमा आम्ला र अनामिका आम्लाले चाहिँ यसो आफ्नो शिरमा घुमाएर ल्याएर ताली पड्काइदिने हो। त्यसरी अस्त्राय फट भनेर चाहिँ फट भन्दा चाहिँ प्याट्ट पार्ने हो। त्यसरी यो न्यास गरिन्छ। यो कुरा पनि हामीले के भयो बुझ्यो। अब हामी जान्छौँ न्यास पछाडि गायत्री आवाहन। अब हामीले गायत्री जप्न आँटेको छौँ, गायत्रीलाई त बोलाउनु पर्यो, आवाहन भनेको बोलाएको है त। अब आवाहन गर्नको लागि हामीले के गर्छौँ त भन्दा सुरुमा विनियोग गर्छौँ। विनियोग गर्दाखेरि ओम तेजोसित्यस्य परमेष्ठी प्रजापति ऋषिः आज्यम देवता जगति छन्दः यजुर्गायत्र्यावाहने विनियोगः। अब यति विनियोग गरिसके पछाडि नमस्कार गरेर ओम तेजोसे शुक्रमस्य मृतमसि धाम नामासि प्रियं देवानामना दृष्टं देवयजनमसि भनेर गायत्रीको आह्वान गर्छौँ। गायत्रीलाई बोलाएको है, त्यही भाव गरेर, बोलाएको भाव गरेर नमस्कार गरेर यो मन्त्र पुरा भन्ने। त्यस पछाडि गायत्री उपस्थान, अघि हामीले के भनेको थियौँ यहाँ माथि सूर्य उपस्थान भनेको थियौँ नि, त्यस्तै यहाँ गायत्री उपस्थान। अब यसलाई हामीले उठेर गर्न पनि सकिन्छ, उठेर नमस्कार गर्न पनि सकिन्छ, बसेर नमस्कार गरेको पनि देख्न पाइन्छ कतै कतै चाहिँ हैन। नमस्कार गर्ने यो सुरुमा विनियोग गर्ने अनि यो मन्त्रले नमस्कार गर्ने, त्यति हो है त। ओम तुरीय पदस्य विमल ऋषिः परमात्मा देवता गायत्री छन्दः गायत्री उपस्थाने विनियोगः भनेर छोडिदिने, विनियोग गरिदिने। विनियोग भनेको जल छोडिदिने, जल लिने र जल छोडिदिने। सुरुमा जल लिने र यो पुरा भनिसके विनियोग भने पछाडि छोडिदिने। छोडे पछाडि अब नमस्कार गर्ने। ओम गायत्र्यशेकपदे द्विपदे त्रिपदे चतुष्पद्य पदशे नहि पद्यसे नमस्ते तुरियाय दर्शताय पराय परो रजसे सावधो मा प्रापत भनेर हामीले छोडिदिने, नमस्कार गर्ने अनि त्यस पछाडि सक्यो। के गर्ने त भन्दा गायत्र्यशेकपदे द्विपदे त्रिपदे चतुष्पद्य पदसि नहि पद्यसे नमस्ते तुरियाय दर्शताय पराय परो रजसे सावधो मा प्रापत भनेर नमस्कार गर्ने यो मन्त्रले। यति गरिसके पछाडि अब ध्यानम, गायत्रीको ध्यान गर्ने। यदि सबै कुरा एउटा कुरा के छ त भन्दाखेरि बिहान गरे पनि, बेलुका गरे पनि, दिउँसो गरे पनि, सन्ध्या चाहिँ यदि बिहान गर्दै हुनुहुन्छ भने पनि, बेलुका गर्दै हुनुहुन्छ भने पनि, मध्याह्न, सायं, प्रात जतिखेर गरे भने यो मुक्ता विद्रु भन्ने अनिवार्य भन्ने ध्यान। अनि अरूमा चाहिँ यो ध्यानान्तरम प्रातः बिहान भनेकोमा ब्रह्माणी भन्ने, त्यस पछाडि दिउँसो हो भने रुद्राणी भन्ने र सायं बेलुका हो भने वृद्धा भन्ने। यी सबै ध्यानमा हामी एक एकचोटि पढ्छौँ है त। ओम मुक्ता विद्रुमहे मणिलदबदच्छायैर्मुखैस्तित्रिक्षणैर्युक्तामिन्दुकलानिबद्धमुकुटां तत्त्वात्मवर्णात्मिकां गायत्रीं वरदां भयङ्कुशकसा शुभ्रं कपालं गुणं शङ्खं चक्रमथारविन्दयुगलं हस्तैर्वहन्तीं भजे। फेरि एकचोटि दोहोर्याउँ। ओम मुक्ता विद्रुमहे मणिलदबदच्छायैर्मुखैस्त्रिक्षणैर्युक्तामिन्दुकलानिबद्धमुकुटां तत्त्वात्मवर्णात्मिकां गायत्रीं वरदां भयङ्कुशकसा शुभ्रं कपालं गुणं शङ्खं चक्रमथारविन्दयुगलं हस्तैर्वहन्तीं भजे। यसरी गायत्रीको ध्यान गर्ने। अब बिहान हो भने, बिहान गरिँदैछ भने यो पनि भन्ने। ओम ब्रह्माणी चतुराननाक्षवलयं कुम्भं करै सृक्सुभौ बिभ्राणारुणकान्तिरिन्दुवदना ऋग्रूपिणी बालिका हंसारोहणकेलिरम्बरमणिर्बिम्बाञ्चिता भूषिता गायत्री हृदि भाविता भवतु न सम्पत् समृद्ध्यै सदा भनेर बिहान हो भने यो ध्यान भन्ने। अब यदि मध्याह्न हो भने, दिउँसो सन्ध्या गरिँदैछ भने चाहिँ रुद्राणी नवयौवना त्रिनयना वैयाग्रचर्माम्बरा खड्वाङ्ग त्रिशिकाक्षसूत्रवलया भीतर्दधानाम्बिका विद्युत्पुञ्जजटाकलापविलसद् बालेन्दुमौली सदा सावित्री वृषवाहनासिततनुर्ध्येयायजोरूपिणी। अब यदि दिउँसो बेलुकाको हो भने चाहिँ यो बिहानको, यो दिउँसो र यो बेलुकाको। बेलुका हो भने चाहिँ ओम वृद्धा नीलघन प्रभा परिलसत् पीताम्बराभूषिता दिव्यैराभरणैरथाङ्ककमले शङ्खं गधां बिभ्रते तार्क्ष्यस्कन्दगता समस्त जगदा राध्या परा वैष्णवी देया चैव सरस्वती भगवती श्यामस्वरूपा सदा। फेरि एकचोटि वृद्धा नीलघन प्रभा परिलसत् पीताम्बराभूषिता दिव्यैराभरणैरथाङ्ककमले शङ्खं गदां बिभ्रति तार्क्ष्यस्कन्दगता समस्त जगदा राध्या परा वैष्णवी देया चैव सरस्वती भगवती श्यामस्वरूपा सदा। हो यसरी तीनवटै कालको के गर्ने, ध्यान गर्ने। पहिलो यो चाहिँ मेन भयो, यो सँगै बिहान हो भने यो पनि भन्ने, दिउँसो गरिँदैछ भने यो पनि भन्ने, सायं गरिँदैछ भने यो पनि भन्ने। बिहान गर्दाखेरि यो र यो भन्ने, अरू छोडिदिने, दिउँसो गर्दा यो र यो भनिदिने, अरू छोडिदिने, र बेलुका गर्दा मुक्ता विद्रु, यो मुक्ता विद्रु र वृद्धा नीलघन प्रभा भन्ने, अरू छोडिदिने, त्यसरी है। अब श्राप विमोचनमा आउँछौँ हामी। श्राप विमोचनमा सबभन्दा सुरुमा हामी विनियोग गर्छौँ। विनियोग गर्दा ओम अस्य श्री ब्रह्मशाप विमोचन मन्त्रस्य ब्रह्मा ऋषिर् भुक्तिमुक्तिप्रदा ब्रह्मशाप विमोचनी गायत्री शक्तिर्देवता गायत्री छन्दः ब्रह्मशाप विमोचने विनियोगः भनेर विनियोग गर्छौँ, जल छोड्छौँ। त्यस पछाडि नमस्कार गरेर ओम गायत्रीं ब्रह्मेत्युपासित यद्रूपं ब्रह्मविदो विदुः तां पश्यन्ति धीराः सुमनसो वाचमग्रतः भन्ने मन्त्र पढ्छौँ। अनि ओम वेदान्तनाथाय विद्महे हिरण्यगर्भाय धीमहि तन्नो ब्रह्म प्रचोदयात् भन्छौँ। त्यस पछाडि अलिकति जल लिन्छौँ र ओम देवी गायत्री त्वं ब्रह्मशापात् विमुक्ता भव भनेर जल भूमिमा छोडिदिन्छौँ। यसको विधि यस्तो है त।
ब्रह्मशाप विमोचन गरिसके पछाडि वशिष्ठ शाप विमोचन गर्छौँ। त्यसको लागि फेरि पानी समाउँछौँ। ओम अस्य श्री वशिष्ठ शाप विमोचन मन्त्रस्य निग्रहानुग्रहकर्ता वशिष्ठ ऋषिर् वशिष्ठानुगृहीता गायत्री शक्तिर्देवता विश्वोद्भवा गायत्री छन्दः वशिष्ठ शाप विमोचनार्थं जपे विनियोगः भनेर जल छोडिदिन्छौँ। छोडिसके पछाडि नमस्कार गरेर ओम सोहमर्कमयं ज्योति रात्मज्योतिरहं शिव आत्मज्योतिरहं शुक्र सर्वज्योतिरसौम्यहं भनेर अनि योनि मुद्रा प्रदर्शन गर्छौँ। कसरी त भन्दा म तपाईहरुलाई देखाइदिन्छु, देखाइदिन चाहिँ दिन्छु तर कहाँ छ है हेरौँ है। देखाइदिन्छु चाहिँ भने यो यसरी मुद्रा प्रदर्शन गर्छौँ। मुद्रा प्रदर्शन, योनि मुद्रा प्रदर्शन गरेर चाहिँ त्यसरी योनि मुद्रा बनाएर चाहिँ बनाइराखेर तीनचोटि गायत्री योनि मुद्राम प्रदर्श्य गायत्री त्रयम, तीनचोटि गायत्री त्रयम पढ्ने, तीनचोटि गायत्री मन्त्र के गर्ने जप्ने मनमा नै है, फेरि बाहिर अरूले सुन्ने गरी भन्ने होइन है। गायत्री मन्त्र जहाँ पनि आउँछ मनमा नै भन्ने, मनसा मनमै भन्ने है। त्यस पछाडि ओम देवी गायत्री, फेरि जल लिने र ओम देवी गायत्री त्वं वशिष्ठ शापात् विमुक्ता भव भनेर के गर्ने भूमिमा जल छोडिदिने। अब विश्वामित्र शाप विमोचन गर्ने, त्यसको लागि फेरि पानी समाउने। ओम अस्य श्री विश्वामित्र शाप विमोचन मन्त्रस्य नूतन सृष्टिकर्ता विश्वामित्र ऋषिर् विश्वामित्रानुगृहीता गायत्री शक्तिर्देवता वाग्देहा गायत्री छन्दः विश्वामित्र शाप विमोचनार्थं जपे विनियोगः भनेर जल छोडिदिने। अनि नमस्कार गर्ने, नमस्कार गरेर ओम गायत्रीं भजाम्यग्निमुखीं विश्वगर्भा यदुद्भवाः देवाश्चक्रिरे विश्वसृष्टिं तां कल्याणीमिष्टकरीं प्रपद्ये भन्ने। ओम गायत्रीं भजाम्यग्निमुखीं विश्वगर्भा यदुद्भवाः देवाश्चक्रिरे विश्वसृष्टिं तां कल्याणीमिष्टकरीं प्रपद्ये भन्ने मन्त्र भन्ने। सजिलो छ मन्त्र। गायत्रीं भजाम्यग्निमुखीं विश्वगर्भा यदुद्भवाः देवाश्चक्रेरे विश्वसृष्टिं तां कल्याणी मिष्टकरीं प्रपद्ये। अनि फेरि जल लिने र ओम देवी गायत्री त्वं विश्वामित्र शापात् विमुक्ता भव भनेर भूमिमा जल छोडिदिने। अब यति गरिसके पछाडि प्रार्थना नमस्कार गर्ने फेरि र नमस्कार गरेर ओम अहो देवी महादेवी सन्दे विद्ये सरस्वती अजरे अमरे चैव ब्रह्मयोनिर्नमोस्तुते भनेर फेरि जल हातमा लिने। त्यति प्रार्थना गरेर जल हातमा लिएर अथवा त्यो आचमनीमा जल लिएर ओम देवी गायत्री त्वं ब्रह्मशापात् विमुक्ता भव भनेर जल भूमिमा छोडिदिने। फेरि यो ओम देवी गायत्री चाहिँ फेरि भन्ने है, ओम देवी गायत्री त्वं वशिष्ठ शापात् विमुक्ता भव भन्ने। अनि फेरि जल भूमिमा छोडिदिने। फेरि ओम देवी गायत्री त्वं विश्वामित्र शापात् विमुक्ता भव भनेर फेरि जल भूमिमा छोडिदिने। तीनचोटि भन्ने, तीनचोटि भन्दा ओम देवी गायत्री त्वं चाहिँ सबैमा लगाउने, अनि त्यसरी वशिष्ठ शापात् विमुक्ता भव, विश्वामित्र शापात् विमुक्ता भव, ब्रह्म शापात् विमुक्ता भव, हो त्यसरी जोडेर भन्नुपर्छ है। उदाहरण म डाइरेक्ट दिन्छु ल। ओम अहो देवी महादेवी सन्दे विद्ये सरस्वती अजरे अमरे चैव ब्रह्मयो निर्नमस्तुते। ओम देवी गायत्री त्वं ब्रह्मशापात् विमुक्ता भव। ओम देवी गायत्री त्वं वशिष्ठ शापात् विमुक्ता भव। ओम देवी गायत्री त्वं विश्वामित्र शापात् विमुक्ता भव भनेर तीनचोटि हो त्यसरी जल भूमिमा छोड्ने। अब यहाँ एउटा आउँछ के त भन्दा यो हाम्रो आउँछ मुद्रा प्रदर्शन है। यो चाहिँ अलिकति अप्ठ्यारो छ, यसको लागि मैले प्रिपेयर गरेर केही कुराहरू राखेको पनि छु तपाईहरुको लागि, र यसबाट तपाईहरुले सिक्न पनि सक्नुहुन्छ र केही कुराहरू हामीले यसबाट सिक्नेछौँ। सबभन्दा सुरुमा सुमुखम भनेको हेर्न सक्नुहुन्छ कसरी दुईटा हात जोडेर यसरी सुमुखम गरिन्छ है। अब सम्पुटम भनेको चाहिँ यस्तो हो, दुईटै हात जोडेर यसरी जोडेर नमस्कारको मुद्रामा अलिकति कोप्रो कोप्रो पारेर सबै दसैँ औँला जोडेर सम्पुटम गर्ने है। राम्ररी बुझौँ है, सुमुखम सम्पुटम भयो है। त्यस पछाडि अर्कोमा हामी जान्छौँ विततम भनेको यसरी दुईटा हात कोप्रो कोप्रो पार्ने र ठिक्क अगाडि राख्ने विततम। त्यस पछाडि विस्तृतम भनेको धेरै, अलिकति अलि परतिर परतिर हात राखेर त्यसै गर्ने विस्तृतम हैन। एक ठाउँ यहाँ हेर्न सक्नुहुन्छ ठ्याक्कै यसै गर्ने विततम विस्तृतम तथा हैन। त्यस पछाडि दुई मुखम भनेको दुईटा औँला जोडेर सबै हात नमस्कारको मुद्रा बनाउने, तर दुईटा औँलाले मात्रै, कान्छी औँला र बिचको अनामिका औँला दुईटा गरेर है, दुईटा गरेर दुई मुखम भयो। दुई एक मुखम पर्दैन नि फेरि दुई मुखम डाइरेक्ट है, दुई मुखम गर्ने, दुईटा मुख जोड्ने, दुईटा औँलाको मुख जोडेर दुई मुखम हुन्छ। त्यस पछाडि त्रिमुखम भनेको तिनवटा औँला जोडेर, यो बुझौँ है राम्ररी, बुझिसके पछाडि अगाडि हामीले गर्दै जाँदा अर्को उता हामीले पाठमा पनि हेर्छौँ अनि यता चाहिँ मैले देखाइरहेको तपाईँहरूलाई। दुई मुखम त्रिमुखम, दुई मुखम दुईटा जोडेर सुरु भयो, दुई मुखम त्रिमुखम भनेको तिनवटा औँला जोडेर त्रिमुखम भयो। चतुर्मुखम भनेको चाहिँ चारवटा औँला जोड्दा चतुर्मुखम हुन्छ है। त्यस पछाडि पञ्चमुखम भनेको चाहिँ पाँचैवटा औँला, दसैँ औँला जोडेर चाहिँ दसैँवटा औँला जोड्दाखेरि नमस्कारको मुद्रा बनाउँदा पञ्चमुखम हुन्छ। कुरा बुझ्नुभयो नि। चतुर्मुखम भनेको बुढी औँला जोडेको छैन, यहाँ एउटा दुईटा तिनवटा चारवटा छ, पछाडिको बुढी औँला चाहिँ जोडेको छैन ल यसमा। अब यता यो त्रिमुखममा तिनवटा औँला मात्रै जोडेको छ, चोरी औँला उता उता छन् होइन, मतलब तिनवटा औँला जोड्दा त्रिमुखम भयो। दुई मुखम भनेको दुईटा औँला जोड्दा भयो, यसरी बुझ्ने। पञ्चमुखम भन्दा पाँचैवटा औँला जोडियो। त्यस पछाडि षड्मुखान भनेको चाहिँ बुढी औँलाहरू सबै जोड्ने, यो कान्छी औँला छोडिदिने, षड्मुखान भयो है। त्यस पछाडि अधोमुखम भनेको चाहिँ उँधो घोप्टो पारेर, अधोमुख भनेको उँधोतिर फर्केको मुख होइन, अधोमुखम यसरी गर्ने अधोमुखम। त्यस पछाडि व्यापकाञ्जलिम भनेको चाहिँ यसो अञ्जली बाँध्ने, अञ्जली बाँधेर व्यापकाञ्जलिम भयो है। त्यस पछाडि सकटम भनेको दुईटा बुढी औँला बुढी औँला जोड्ने र चोरी औँलालाई तेर्सो पार्ने, अरू औँलालाई तल राख्ने, यसरी सकटम भन्ने मुद्रा भन्छ। त्यस पछाडि यमपासम भनेको दुईटा औँलाले यसरी अङ्कुश मुद्रा बनाउने, दुईटा चोरी औँला चोरी औँला जोडेर अङ्कुश मुद्रा बनाउनेलाई यमपासम भनिन्छ यो मुद्रा पनि। त्यस पछाडि ग्रथिथम भनेको यसरी सबै औँलाले चाहिँ ग्रन्थि बनाउने, यसो गर्दाखेरि यहाँ पिक्चरमा हेर्दाखेरि तपाईँहरूले थाहा पाइराख्नु भएको छ ग्रथितम भनेको यस्तो। त्यस पछाडि अधोमुखम उन्मुखोन्मुखम भनेको चाहिँ यो कसो त भन्दाखेरि दाहिने हातलाई देब्रे हातलाई उँभो पारेर दाहिने हातलाई उँधो पारेर एकचोटि, अनि दाहिने हातलाई उँभो फर्काएर देब्रे हातलाई उँधो फर्काएर हो त्यसरी फेरि अर्कोचोटि, मतलब देब्रे हात उँभो दाहिने हात उँधो, दाहिने हात उँभो देब्रे हात उँधो हो त्यसरी गरेर सुरुमा यो गर्ने अनि यो गर्ने गर्दाखेरि उन्मुखोन्मुखम भयो है, मुखम भयो। त्यस पछाडि प्रल्लभम भनेको यसरी दुईटा औँला बुढी औँला बुढी औँला पनि जोड्न सकिन्छ है यसो गरेर। यहाँ चाहिँ जोडेको छैन होइन, यहाँ जोडेको छैन। प्रल्लभम भनेको यस्तो। त्यस पछाडि मुष्टिकम भनेको दुईटा औँला जोडेर यसरी हो त्यसरी मुष्टिकम गर्ने, मुष्टिकम चैव। मत्स्य भनेको दुईटै औँला एउटा हातमाथि अर्को हात राख्ने अनि बुढी औँला बुढी औँला अर्कोतिर राख्ने र बुढी औँला यसो हल्लाउने पनि है। यहाँ चाहिँ बुढी औँला बुढी औँला दुईटा बुढी औँला यसो हल्लाउने मत्स्य भयो, मत्स्य मुद्रा भयो। त्यस पछाडि कुर्म भनेको चाहिँ अब दाहिने हात, कुरो बुझ्नुहोस्, देब्रे हातको हत्केलालाई तल राख्ने र यो चोरी औँलालाई यता निकाल्ने, बुढी औँलालाई यता निकाल्ने, यो तिनवटा औँलालाई राख्ने है। अनि त्यो तिनवटा औँलामा, यो तिनवटा औँलामा यो हातका औँलाहरू है, यो हातका औँलाहरू दुईटा औँलाहरू के गर्ने, फसाउने, दुईटा औँला मात्रै, यो बिचका दुईटा औँला मात्रै फसाउने है। तलका यो देब्रे हातको चाहिँ तिनवटा औँला, चोरी औँलादेखि उँधोका सबै तिनवटा औँला, अनि त्यस पछाडि यो हातको चाहिँ दुईटा औँलालाई फसाउने। फसाएर चाहिँ के गर्ने त भन्दा, कुरो बुझ्नु भएन भने म तपाईँलाई एउटा भिडियो पनि देखाइदिनेछु, गरेर देखाइदिनेछु है त। तपाईँहरूलाई म गरेर एउटा भिडियो पनि बनाइदिनेछु यसको, र यहाँ बिचमा ट्याक्क राखिदिएको हुनेछु। त्यस पछाडि बराहकम, बराहकम भनेको चाहिँ दुईटै हात, एउटा हातलाई राख्ने, दाहिने देब्रे हातलाई राख्ने, देब्रे हातको यसरी नै अङ्गुष्ठा लिने, यो सबै औँला लिने, बुढी औँलालाई उँभो राखेर, अनि यो हातको तिनवटा औँलाले है, दाहिने हातको चाहिँ 1 2 3वटा औँला। अहिले चाहिँ यो देब्रे देखिरहेको होला भिडियोमा चाहिँ, किनभने फोटोमा त्यस्तो हुन्छ है त, फोटोमा उल्टो भएर आउँछ नि त फोटो। तपाईँहरूले विचार गर्नुभएको छ कि छैन, एकचोटि क्यामेरा अगाडि राखेर दाहिने हात मेरो दाहिने हात भनेर हाई गर्नुहोस्। भिडियोमा के देखिन्छ? उल्टो देखिन्छ, त्यस्तो भइरहेछ। यो चाहिँ यो देब्रे हात, यो दाहिने हात हो, कुरो बुझ्नुहोस् है। यो देब्रे हात हो। अब यो देब्रे हातको ए चोरी अम्लो, यो अम्लो, यो कान्छी अम्लो तिनवटा, अनि दाहिने हातको चोरी अम्लोलाई छोडेर तिनवटा अम्ला, 1 2 तिनवटा अम्लालाई यसरी बाँध्ने, अनि पछाडि चोरी अम्लाले बुढी अम्लालाई छुने र अर्को बुढी अम्लो चाहिँ उतापट्टि त्यतिकै खुल्लै हुन्छ। यसरी बराहकम गरिन्छ। तपाईँहरूलाई म भिडियो पनि बनाएर देखाइदिनेछु, है। त्यस पछाडि बराहकम सकिए पछाडि सिंहक्रान्तम भनेको हात अगाडि पारेर यसो गर्ने है, सिंहक्रान्तम भयो। त्यस पछाडि महाक्रान्तम भनेको आफूतिर फर्काएर, हात आफूतिर फर्काएर यसो गर्ने, त्यो महाकान्तम भयो। कान्तम लेखेर चाहिँ क्रान्तम होला। त्यस पछाडि मुदगरम भनेको चाहिँ एउटा देब्रे हातले दाहिने हातको तल मुठी यो कुइनामा यसरी पक्रिने, अनि त्यस पछाडि मुठी पार्ने र मुठी यसरी देखाउने, मुदगरम भयो। त्यस पछाडि प्रल्लभम भनेको चाहिँ तल त्यसरी नै हात राखेर यसो हातको औँलाहरू फिजाउने, पल्लभम भयो। त्यस पछाडि अब हामी सुमुखममै आयौँ। यति हुन् मुद्राहरू है। अब यो गर्न चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, तपाईँहरूलाई बुझ्नु भयो भएन, तैपनि म भिडियो पनि बनाएर मैले देखाइदिएको छु है। त्यो गरेर त्यति गरेर तपाईँहरूले बुझ्नु भयो। अब यो गरुन्जेल चाहिँ कसरी गर्ने त भन्दाखेरि यो श्लोक पनि रट्ने, अनि श्लोक रटेर मुद्रा पनि रट्ने है, कुनमा कुन गर्ने रहेछ भन्ने कुरा थाहा हुनु पर्यो। सुमुखम सम्पुटम चैव भन्दा सुमुखम र सम्पुटम गरिसक्नु पर्यो है, कुरो बुझ्यो? सुमुखम र सम्पुटम गरिसक्नु पर्यो। अब यो अघिको फोटो म फेरि देखाउँदिनँ, अब एकचोटि म अथवा गरेरै पनि भिडियो देखाइदिनेछु। यो श्लोक सुरुमा पढिसकौँ ल, अनि त्यस पछाडि भिडियो र श्लोकसँगै पनि हेरौँ। ओम सुमुखम, ओम भनिराख्नु पर्दैन, सुमुखम सम्पुटम चैव विततं विश्रितं तथा द्विमुखं त्रिमुखं चैव चतुष्पञ्चमुखं तथा षड्मुखाधोमुखं चैव व्यापकाञ्जलिकं तथा सकटं यमपाशं च ग्रथितं चोन्मुखन्मुखं प्रल्लभं मुष्टिकं चैव मत्स्यकूर्मो वराहकं सिंहक्रान्तं महाक्रान्तं मुद्गरं पल्लवं तथा एता मुद्राश्चतुर्विंशत् जपादौ सम्प्रदर्शयेत् भनेको चाहिँ यति मुद्राहरू चाहिँ हामीले प्रदर्शन गऱ्यौँ। अब यति मुद्रा प्रदर्शन गरिसके पछाडि यो मुद्राले चाहिँ गायत्री पुष्ट हुने गर्छिन्, त्यही भएर गायत्री जप गर्दाखेरि यो गर्ने है त। अब गायत्री जपमा आयौँ हामी। अब यति सबै गरिसके पछाडि अब जप गर्ने बेला आयो, गायत्री जप्ने बेला आयो। अब हामीले सबभन्दा सुरुमा गायत्री जप्नुभन्दा अगाडि पनि एउटा विनियोग गर्छौँ। विनियोग गर्दा ओम प्रणवस्य ब्रह्मा ऋषिः परमात्मा देवता गायत्री छन्दः व्याहृतीनां प्रजापति ऋषिः अग्नि वायु सूर्या देवताः गायत्री छन्दः तत्सवितुरित्यस्य विश्वामित्र ऋषिः सविता देवता गायत्री छन्दः सर्वपापक्षयार्थे गायत्री मन्त्र जपे विनियोगः भनेर जल छोडिदिने। छोडिसके पछाडि अब के गर्ने त भन्दा एकचोटि आचमन गर्ने। आचमन गर्ने। आचमन गर्दा केशवाय नमः स्वाहा, नारायणाय नमः स्वाहा, माधवाय नमः स्वाहा, हस्त प्रक्षालनं गोविन्दाय नमो नमः भन्न पनि सक्यो। ऋग्वेदाय स्वाहा, यजुर्वेदाय स्वाहा, सामवेदाय स्वाहा, हस्त प्रक्षालनम अथर्वाय स्वाहा, अथर्वाय नमो नमः भन्न पनि सकिन्छ। त्यो दुईटा मन्त्रले जुनले गरे पनि भयो। अगाडि हामीले सिकेको पनि छौँ आचमन गर्न। आचमन गर्ने र अनि त्यस पछाडि मौन भएर त्यो बिचमा अरू बकवासहरूका कुराहरू नगर्ने, नबोल्ने है, केही पनि नगरिकन गौमुखी लिने र गौमुखीको सुमेरुलाई लिने, सुमेरुलाई लिएर सुमेरुदेखि पहिलो जुन मनका हुन्छ, मालाको जुन दानो हुन्छ त्यसलाई पक्रिने। पक्रिँदाखेरि गायत्री जप्दाखेरि चोरी अम्ला कान्छी अम्लाले नछुने, चोरी अम्ला र कान्छी अम्लाले नछोइकन अनामिका अम्लाको माथि माला राख्ने अनि दुईटा अम्लाले तान्ने। अथवा अप्ठ्यारो भयो भने मध्यमा अम्लाको माथि राखेर बुढी अम्लाले तान्ने। कसो गर्दा सहज हुन्छ, तर त्यो तिनवटा अम्लाले मात्रै जप्नु पर्यो। जप त्यसरी गर्ने हो है त। अनि एउटा कुरा, जप गर्दाखेरि मौन भएर जप गर्ने। मौन कस्तो मौन त भन्दाखेरि मानसिक मौन होइन, वाचिक मौन होइन, ओठ पनि नहल्लाइकन मन्त्र अरूले नसुन्ने गरी, कसैले नसुन्ने गरी बाहिर ओठ हल्लाउँदाखेरि पनि केही केहीबाट प्रभावबाट देखिन बुझ्न सकिन्छ भन्ने अनुसारमा त्यो पनि नबुझिने गरी आफ्नो मनमा मात्रै होइन। वाचिक मौन भनेको चाहिँ के त भन्दाखेरि, मानसिक मौन भनेको चाहिँ मन अरूतिर जानु भएन, अरू कुरा सब थोक त्यागेर गायत्रीमा मात्रै ध्यान होस्, त्यसरी गायत्री जप्ने। जप्दाखेरि 3वटा अम्लाले मात्रै गायत्री माला लिने र सुमेरुदेखि एकचोटि गायत्री भन्दाखेरि एकचोटि फुल गायत्री, गायत्री त तपाईँहरूलाई आउँछ पक्का, गायत्री भने पछाडि यहाँ गायत्री म पब्लिकमा तपाईँहरूलाई सुनाउँदिनँ पनि, त्यो गायत्री चाहिँ तपाईँले गुरुद्वारा दीक्षा लिएको हुनु पर्यो होइन, गुरुद्वारा आफूले व्रतबन्ध उपनयन कर्ममा चाहिँ लिएको हुनु पर्यो। त्यो गायत्री तपाईँले के गर्ने, एकचोटि गायत्री पुरा भन्दाखेरि एउटा दाना पक्रेर एउटा दाना सार्ने हो त्यसरी। अनि 108 चोटि त्यसरी गायत्री जप्ने। यदि 108 सकिँदैन भने 54 108 को के आदि हैन जाप गर्ने। यदि त्यो पनि सकिँदैन भने 27 त्यसको पनि आदि जाप गर्ने। त्यति पनि सकिँदैन भने 10 बारम भनेको हुन्छ, 10 चोटि चाहिँ गायत्री अनिवार्य जाप गर्ने। कसै कसैले 7 चोटि 3 चोटि भन्नुहुन्छ, त्यो चाहिँ होइन। 3 चोटि जप्ने भनेको श्राद्धमा हो है, 3 चोटि जप्ने होइन, 7 चोटि जप्ने होइन, 10 बारम 10 चोटि गायत्री चाहिँ अनिवार्य जाप गर्ने। कुरो बुझ्यो नि होइन? त्यति गरे पछाडि अब समग्र मन्त्रोच्चारण पूर्वकम ओम भूर्भुवस्व तस्सवि समग्र मन्त्र, यो पुरै मन्त्र समग्र मन्त्रोच्चारण पूर्वकम। अब कसै कसैले यहाँ कोही कोही हुन सक्नुहुन्छ क्षेत्रीयहरू, वैश्यहरू हैन, उहाँहरूले गायत्री अर्कै अर्कै पाउनु भएको हुनसक्छ है। कसै कसैको ओम नारायणाय विद्महे भन्ने हुनसक्छ हैन, कसै कसैको अर्कै हुनसक्छ, वेदको मन्त्र हुनसक्छ। त्यसरी गायत्री जुन दीक्षा जुन गुरु आफ्नो गुरुले दिनुभएको छ, कुनै संशय नगरिकन, कुनै आफूले चाहिँ त्यसबारे चाहिँ कुनै पनि कुरा नसोचिकन त्यही गायत्री मेरो जुन मलाई गुरुले दिनुभयो त्यही गायत्री चाहिँ मेरो मन्त्र हो भन्ने बुझेर है, त्यही मन्त्रले कल्याण हुन्छ। यदि गलत थियो भने पनि कल्याण हुन्छ। कसरी गलत हुँदाखेरि कल्याण हुन्छ भन्दाखेरि गुरुद्वारा दिएको मन्त्र गलत भन्नाले तपाईँले चाहिँ भूर्भुवस्वको ठाउँमा चाहिँ यदि क्षेत्रीय हुनुहुन्थ्यो र यो भूर्भुवस्व पाउनु भएको थिएन, अर्कै मन्त्र पाउनु भएको थियो भने त्यो मन्त्रले पनि कल्याण गर्छ भन्न खोजेको है। मन्त्र चाहिँ गलत हुनु भएन भनेको यहाँको बिचको जुन शब्दहरू अक्षरहरू भए ती गलत हुनु भएनन्, तर मन्त्र चाहिँ यो मन्त्र होइन अर्कै मन्त्र दिनुभएको थियो भने पनि त्यही तपाईँको मन्त्र हो, त्यसैले तपाईँको कल्याण हुन्छ। कुरो त्यसरी बुझ्नुहोस्। अब अर्को कुरा, यो गायत्री जप्दाखेरि कसै कसैले चाहिँ होइन म त 108 मात्रै जप्दिनँ, म त 3 माला जप्छु भन्नुहुन्छ भने तपाईँले चाहिँ त्यो सुमेरुलाई छोडेर सुमेरु एउटा सुमेरुबाट अर्कोचोटि घुमेर सुमेरुमा पुग्दाखेरि त्यो सुमेरु नाग्नु भएन है, सुमेरु नाग्नु हुँदैन। सुमेरु ननागिकन मालालाई चाहिँ उल्ट्याएर अर्कोतिर फेरि घुम्ने, जताबाट आएको थियो त्यतै फर्केर अर्कोचोटि फेरि सुमेरुमा पुग्ने, अनि फेरि घुमाएर अर्कोचोटि फेरि सुमेरुमा पुग्ने हो। त्यसरी हामीले 1000 चोटि 10,000 चोटि पनि गायत्री जप गर्न सक्छौँ है, हो त्यसरी। अब यो कुरा सबै कुरा हामीले बुझ्यौँ यहाँ बिचको। यदि बुझिएन भने कमेन्ट गर्ने, कमेन्ट गर्दा मैले रिप्लाई गर्न सकेँ भने मैले रिप्लाई गरेको हुन्छु, मैले भ्याइनँ, मैले देखिनँ होइन, कमेन्ट मैले देखिनँ, तपाईँहरूको कमेन्ट हेर्न भ्याइनँ, मेरो केही व्यवहारिक कामहरूले गर्दा भ्याइनँ, केही भयो भने तपाईँहरूले चाहिँ जानेको मान्छेले त्यसको रिप्लाई गरिदिन पनि सक्नुहुन्छ। तर कमेन्ट गर्दाखेरि बकवास कुरा चाहिँ नगर्ने, जति सक्दो प्रमाण कुरा गर्ने, प्रमाण दिएर कुरा गर्ने गर्नुपर्दछ। यति कुराहरू हामीले के गर्यौँ, सबै कुराहरू बुझ्यौँ। र यति भइसके पछाडि अब हामी फेरि अर्को मुद्रा उत्तराङ्ग मुद्रा प्रदर्शन पनि छ है, अलिकति यो श्लोकको मुद्रा प्रदर्शन एउटा श्लोक छ, थोरै छ। अब यसको लागि चाहिँ हामी यो सुरभि भन्ने है, सुरभि भनेको गाईको थुन बनाएर देखाइदिने आउँछ होला तपाईँहरू धेरै जस्तोलाई त यस्तो गाईको थुन बनाएर देखाइदिने आउँदैन भने अलिक बुढापाकाहरूलाई सोध्नुभयो भने छेउछाउमा देखाउनु पनि हुन्छ होला। तैपनि म तपाईँहरूलाई भिडियो बनाएर अथवा फोटो बनाएर केही बनाएर तपाईँहरूलाई यसको उदाहरण त दिन्छु है। सुरभि ज्ञान भनेको देब्रे हातको यो हत्केलालाई चाहिँ तल राख्ने है, देब्रे हातको हत्केलालाई चाहिँ तल घुँडामा राख्ने, ज्ञान मुद्रा बनाएर राख्ने। अनि अर्को ज्ञान मुद्राले चाहिँ हृदयमा राख्ने, ज्ञान मुद्रा बनाएर हृदयमा राख्दाखेरि ज्ञान भन्ने मुद्रा बन्छ, ज्ञानम भन्ने मुद्रा बन्छ।
त्यस पछाडि सुरवीर ज्ञान वैराग्यम। अब वैराग्यम भनेको चाहिँ दुईटै अम्लाको ज्ञान मुद्रा बनाएर दुईटै घुँडामाथि राख्नुलाई वैराग्य मुद्रा भनिन्छ। त्यो पछाडि योनि मुद्रा। योनि मुद्रामा अब कसरी योनि मुद्रा बन्छ त भन्दाखेरि अनामिका अम्ला कान्छीदेखि माथिल्लो दुईटै अम्लालाई जोडेर त्यसलाई चाहिँ अगाडिपट्टि फर्काउने, अनि त्यस पछाडि माथिका अरू अम्ला चाहिँ पछाडिका अम्ला चाहिँ यसरी क्रस बनाउने है, यहाँ अम्ला निक्लेको जस्तो देखिँदैछ नि, क्रस बनाउने। त्यस पछाडि यो सरी होला, अनि त्यस पछाडि यो बुढी अम्लालाई चाहिँ लगेर बिचमा राख्ने है, यसलाई योनि मुद्रा भनिन्छ। योनि शङ्खोथ शङ्ख मुद्रा। शङ्ख मुद्रा कसरी बनाउने त भन्दा देब्रे हातको बुढी अम्लालाई दाहिने हातको चारैवटा अम्लाले पक्रिने, पक्रेर चाहिँ देब्रे हातको हत्केलाले, देब्रे हातको अरू अम्लाले चाहिँ दाहिने हातको पछाडिपट्टि यसो छोप्ने र बुढी अम्लाले लगेर माथि जोड्ने। भनेको यसरी च्याप्प बुढी अम्ला पक्रियो, त्यस पछाडि पछाडिका अम्ला लग्यो, अब यो दाहिने अम्लाले लगेर दाहिने हातको बुढी अम्लाले लगेर यसको टुप्पो छुने, त्यसो गर्दा शङ्ख मुद्रा भन्छ। त्यस पछाडि पङ्कजम। पङ्कजम भनेको ठाउँमा दुईटा हात यसो बनाएर एउटा फुल जस्तो बनाएर अनि दुईटा बुढी अम्ला जोडेर यसो गर्दा पङ्कजम भन्ने मुद्रा भन्छ। त्यस पछाडि लिङ्गम, दुईटै हातको अम्ला, चोरी अम्ला, बुढी चोरी अम्ला, माइली अम्ला, साइली अम्ला, कान्छी अम्ला सबैलाई क्रस बनाउने, अनि अर्को देब्रे हातको बुढी अम्लालाई त्यसभित्र राख्ने र दाहिने हातको बुढी अम्लालाई चाहिँ उँभोतिर ठड्याउने। त्यसो गर्दा लिङ्गम भन्ने एउटा के भन्छ, मुद्रा भन्छ। त्यस पछाडि निर्वाणकम। निर्वाणकम भनेको चाहिँ दुईटा हातको हत्केलालाई चाहिँ उल्टोतिरबाट क्रस बनाएर पक्रिने, पक्रे पछाडि त्यो हातलाई उँधोतिर लगेर बटारेर उँभोतिर ल्याउने। जसरी आमाहरूले पहिले पहिलेका आमाहरूले अथवा पूजा हुँदै कोही कोही बेला गच्छ गच्छ गर्दाखेरि त्यसो गरेर अलिकति फुल टिपेर शिरमा राखेर फेरि भुइँमा तिनीहरू उसमै चढाइदिएको देख्नुभएको छ होला। त्यो मुद्रालाई चाहिँ निर्वाणकम भनेर भनिन्छ। यसरी लिङ्गम निर्वाणकम चैव जपान्तेष्टौ प्रदर्शयेत्, यी आठवटा मुद्राहरू हुन्। जपान्ते जप गर्दाखेरि अन्त्यमा हैन, जपको अन्त्यमा चाहिँ अष्टौ आठवटा मुद्रा प्रदर्शयेत् देखाउने भनेर भनौँ है। त्यसरी हामीले आठवटा मुद्रा प्रदर्शन गर्छौँ। त्यस पछाडि जप निवेदनम। अब हामी विसर्जनतिर गयौँ है, सन्ध्या विसर्जनतिर। अब सबभन्दा सुरुमा जप निवेदन भनेको चाहिँ आफूले गरेको जप चाहिँ सूर्य नारायणलाई चाहिँ के गर्ने तरिकालाई अर्पण गर्ने विधिलाई जप निवेदनम भनिन्छ। पानी समाउने, ओम देवागातु विद इत्यस्य मनसस्पत ऋषिः वातो देवता विराट छन्दः जप निवेदने विनियोगः भनेर जल छोडिदिने र यो मन्त्र भन्ने, ओम देवा गातु विदो गातुं वित्वा गातुमित मनसस्पत इमं देवजन्यगं स्वाहा बाते धाहा भनेर देवा गातु विदो गातुं वित्वा गातुमित मनसस्पत इमं देवजन्यगं स्वाहा बाते धाहा भनेर हो त्यसरी पढ्ने। अब त्यस पछाडि अनेन यति यो मन्त्र भनिसकेर पनि अलिकति जल हातमा लिएर चाहिँ अनेन प्रात, बिहान गरेको भने प्रात भन्ने, मध्याह्न सन्ध्या गरिँदैछ भने मध्याह्न भन्ने, बेलुका गरिँदैछ भने सायं भन्ने। अनेन प्रात सन्ध्याङ्गभूतेन अमुक साङ्ख्याकेन सङ्ख्याकेन। अब यहाँ कति सङ्ख्या जप गरियो भन्ने कुरा भन्न सकिन्छ। कसरी त भन्दाखेरि सप्तविंशति साङ्ख्येन हैन, भनेको 27 जप गरियो भने, त्यस्तै अब 108 गरियो भने एक अष्टोत्तर साङ्ख्येन सङ्ख्याकेन सङ्ख्याकेन भनेर लेखेको छ। हो त्यसरी अनेन प्रात सन्ध्याङ्गभूतेन एक अष्टोत्तर साङ्ख्येन भन्न पनि सकिन्छ, सङ्ख्याकेन सङ्ख्याकेन भनेर लेखेको रहेछ, त्यसरी पनि भन्न सकिन्छ सङ्ख्याकेन। गायत्री मन्त्र जपाख्येन हैन, जपाख्येन कर्मणा, यो बिहान एउटा उदाहरण, बिहान सन्ध्याङ्गभूतेन सन्ध्या गर्दाखेरि 108 चोटि गायत्री मन्त्र जपेको त्यो कर्म हैन, कर्मणा श्री भगवान ब्रह्मस्वरूपी, बिहान हो भने ब्रह्मस्वरूपी भन्ने, बिहान जप गरिँदैछ भने, दिउँसो गरिँदैछ भने शिवस्वरूपी भन्ने र बेलुका गरिँदैछ भने विष्णु स्वरूपी भन्ने। ब्रह्मस्वरूपी सूर्यनारायणाय सूर्यनारायण प्रियन्ताम नमः भनेर त्यो जल भूमिमा छोडिदिने। बास जप के गर्यो, निवेदन गरियो यसरी। अब एक लट म मिलाएर भनिदिन्छु ल। अनेन प्रातः सन्ध्याङ्गभूतेन एक अष्टोत्तर संख्याकेन गायत्री मन्त्र जपाख्येन कर्मणा श्री भगवान ब्रह्मस्वरूपी सूर्यनारायणाय प्रियन्ताम नमः भनेर छोड, सूर्यनारायण प्रियन्ताम नमः हो यसरी छोडिदिने। अब ततो गायत्री प्रार्थना, अब गायत्रीको प्रार्थना गर्ने, नमस्कार गर्ने। हामीले फुलसुल केही लिनु पर्दैन है, सन्ध्या गर्दाखेरि चाहिँ फुलसुल केही लिनु पर्दैन, नमस्कार गर्ने बास। नमस्कार गर्दा ओम यदक्षरपदभ्रष्टं मात्राहीनं तु यद्भवेत् तत्सर्वं क्षम्यतां देवी काश्यप प्रियवादिनी। अब यो श्लोकले के भन्दैछ त भन्दा हामीले अगाडि जप गर्दा, यी विनियोग गर्दा, मन्त्र पढ्दाखेरि यद अक्षर, यदि अक्षरहरू चाहिँ अक्षर पद भ्रष्ट भएको थियो भने, केही कथम हामीले छोड्यौँ, कतै मिस्टेक गऱ्यौँ, बिगार्यौँ भने पदभ्रष्टम मात्राहीनम, कहीँ मात्राको कमी भयो होला, केही भयो होला होइन, मात्राहीनम तु यद भवेत्, यदि त्यस्तो भयो भने तत्सर्वम त्यो सबै चाहिँ क्षम्यताम देवी, क्षमा गर्नुहोला देवी काश्यप प्रियवादिनी होइन भनेर चाहिँ हामीले के गर्छौँ, गायत्रीको प्रार्थना गर्छौँ। अब यो काहीँ काहीँ नै एउटा कुरा के हुन्छ भने जतिसुकै मात्रा मिलाएर पढ्न खोज्नुहोस्, काहीँ काहीँ विसर्ग छुट्छ, काहीँ के छुट्छ, अनि जप दुईचोटि तिनचोटि दोहोऱ्याउँदाखेरि दोहोऱ्याउँदै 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 जाँदाखेरि काहीँ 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 मानसिक जाप गर्दा मिस्टेक भइदिन्छ। ती कुराहरूमा आफूले टेन्सन नलिने, जाप गर्ने, जति सक्दो शुद्ध गर्न खोज्ने, भएन भने टेन्सन नगर्ने, त्यही अनुसारले जाप गर्ने, सरर लिएर जाने, जति सक्दो शुद्ध गर्ने। ओहो मैले त कहाँ बिचमा मन्त्र पढेर कहाँ छोडेँ भन्ने जस्तो लाग्यो भने त्यसलाई रोक्ने र फेरि सुरु गर्ने, सुरु गरेर सरर लिएर जाने हो त्यसरी। अनि अर्को पनि एउटा कुरा, यहाँसम्म आइसके पछाडि हामीले सबै कुरा बुझ्नु आवश्यक हुन्छ। यदि कसैको चाहिँ माला खसो भने, जप हातमा लिएर जप गर्दा गर्दै माला खसो भने चाहिँ त्यो चाहिँ राम्रो भएन भन्ने खालको कुरा पनि भेटिन्छ नै नित्य कर्म हुँदै। जाप गर्दा गर्दै कसैको माला चाहिँ त्यो हातमा लिएको माला चाहिँ तल खसो, त्यो हातबाट छोडियो भने फेरि आचमन गरेर 3 माला जाप चाहिँ गर्नै पर्यो। एक माला गर्दै गर्दै हुनुहुन्थ्यो भने 3 माला कि 2 माला जाप चाहिँ गर्नै पर्यो भनेर पढिरहेको थिएँ मैले। एक्ज्याक्ट मलाई थाहा भएन, नित्यकर्म गीता प्रेसको नित्यकर्म हुँदै हेर्न सक्नुहुन्छ, यसको नियम सायदै लेखेको छ होला, तर जे होस् 3 मालाभन्दा धेर चाहिँ लेखेको थिएन, यो कुरा मलाई प्रष्ट याद छ। तर 2 माला 3 माला कति भनेको थियो, कमसेकम 3 माला भने है त मैले तपाईँहरूलाई अहिले कमसेकम 3 माला चाहिँ जाप गर्नुपर्छ भन्ने यसको नियम मैले भेटाइरहेको थिएँ र तपाईँहरूलाई यो कुरा पनि बुझाइदिने प्रयास गरेँ है। अब यो कुराको चाहिँ तपाईँहरूले खोज गर्न पनि सक्नुहुन्छ। मैले काहीँ काहीँ पढेको थिएँ भन्ने कुराहरू मैले आफै प्रष्ट बुझाइदिएर मैले काहीँ पढेको थिएँ भन्छु र प्रमाण छ भने म एकदम कन्फिडेन्ससँग भन्छु, त्यो कुरा तपाईँहरूलाई थाहा छँदैछ। अब यति गरे पछाडि गायत्री विसर्जन, सन्ध्या विसर्जन, गायत्री विसर्जन भन्दा नि सन्ध्या विसर्जन गर्नुपर्ने हुन्छ। सन्ध्या विसर्जन गर्दाखेरि विनियोग गर्ने सुरुमा ओम उत्तरे शिखरे इत्यस्य कश्यप ऋषिः सन्ध्या देवता अनुष्टुप छन्दः सन्ध्या विसर्जने विनियोगः भनेर छोडिदिने र ओम उत्तरे शिखरे देवी भूम्यां पर्वतमस्तके ब्राह्मणेभ्यो विनिर्मुक्ता गच्छ देवी यथा सुखम। अब जाप गरुन्जेल चाहिँ मैले के गरेँ, तपाईँलाई बोलाएँ होइन, उत्तरे शिखर देवी भूम्यां पर्वतमस्तके ब्राह्मणेभ्यो विनिर्मुक्ता, मैले चाहिँ तपाईँलाई के गरिदिएँ, मुक्त गरिदिएँ। गच्छ देवी यथासुखम, तपाईँलाई जहाँ जानु छ जसो गर्नु छ होइन, यथासुखम यथासुखले तपाईँ अहिले जानुहोला भनेर हामीले के गर्यौँ, बिदा दियौँ, विसर्जन गऱ्यौँ। बाँधेर राख्ने कुरो त भएन, त्यही भएर हामीले यो भयो। अब शिखा मुक्ति पनि गर्नुपर्छ। टुपी गाँठो पारेको थियौँ नि त अघि हामीले। अब शिखा मुक्ति गर्ने, मुक्ति गर्दाखेरि ओम ब्रह्मपाश सहस्रेण रुद्रशूलशतेन च विष्णुचक्र सहस्रेण शिखा मुक्ति करोम्यहं भनेर इति शिखा ग्रन्थिं निवर्त्य पुनस्तूष्णीं शिखां बध्नियात् भनेको एकचोटि खोल्ने अनि त्यस पछाडि शिखा मुक्ति गरेर पुनस्तूष्णीं शिखां बध्यात्, फेरि बाँध्न पनि सकिन्छ। बाँध्ने शिखा त्यत्तिकै खुल्ला चाहिँ छोड्ने होइन, बाँध्ने नै हो। लास्टमा शिखा ग्रन्थि छोड्देर एकचोटि खोलेर अनि फेरि बाँध्ने। यो शिखा ग्रन्थीको यसको विज्ञान तपाईँहरूले पढ्नु भएको छ छैन हैन। यो शिखा ग्रन्थि चाहिँ हाम्रो ऊर्जा चाहिँ बाहिर नजाओस्, त्यो गायत्री जप गरुन्जेल, जाप गरुन्जेल अथवा कुनै पनि ध्यान गरुन्जेल, जे गरुन्जेल हाम्रो ऊर्जा चाहिँ हाम्रो सहस्रारबाट बाहिर नजाओस् भनेर चाहिँ हामीले शिखा ग्रन्थि गरेको हुन्छौँ। सामान्य भाषामा मैले बुझाइदिएको है, यसको धेरै लामो छ कुरो चाहिँ। अनि त्यसलाई चाहिँ हामीले सन्ध्या गरिसके पछाडि चाहिँ यी विसर्जन सिसर्जन सबै थोक यता हामीले के गर्यौँ, एकचोटि हामीले यहाँ उत्तराङ्ग मुद्रा प्रदर्शन इत्यादि सबै कुरा गरिसके पछाडि हामीले अनि त्यस पछाडि हामीले शिखा खोलेर अनि फेरि बाँध्छौँ। अब त्यो बाँधिसके पछाडि अनि त्यस पछाडि ततो भूमृत्तिका बन्धनम भनेर चाहिँ एकचोटि गायत्री भनेर थोरै जल लिएर भूमिमा चुहाउने, अनि त्यो भूमिको जल चाहिँ के गर्ने, गायत्री भनेर एकचोटि गायत्री पुरा भनेर इति मन्त्रम पठयित्वा तत्रत्या मृदम धारे, त्यहाँको मृद भनेको माटो चाहिँ, माटो अथवा त्यो जल, माटो छैन भने पनि यसो त्यो भूमिको जल मिसिएको यसो गिलो जल, गिलो माटो मिसिएको त्यो जुन मृद भनेको माटो र पानी आफ्नो शिरमा के गर्ने, लगाउने। शिरमा भन्नाले निधारको टप भागमा सबभन्दा माथि के गर्ने, लगाउने, लगाएर चाहिँ सक्ने। त्यति गरे पछाडि के भयो, सन्ध्या सकियो।
यदि तपाईहरुसँग चाहिँ मालाको चाहिँ सुविधा छैन, माला छैन भने चाहिँ हामीले हातबाट पनि जाप गर्न सक्छौँ, करमाला भनिन्छ। हातबाट जाप चाहिँ कसरी गर्ने त भन्ने कुरामा हामीसँग के हुन्छ त भन्दाखेरि यहाँनिर धेरैवटा पोइन्टहरू हुन्छ। जस्तै हेर्न सक्नुहुन्छ यो पोइन्टहरू 1 2 यसरी यहाँ यो धर्कादेखि मासतिर, त्यसबाट यो धर्कादेखि मासतिर यहाँ पोइन्ट पोइन्ट छ होइन त। यसलाई लिएर हामीले जाप गर्ने गर्छौँ। यो करमाला चाहिँ कस्तो हुन्छ त भन्ने कुरामा यो ठाउँलाई 1 भनिन्छ, यो औँलाको यहाँनिर 1, यो 2, यो 3, यो 4, यो 5, यो 6, यो 7, यो 8, यो 9, यो 10, यसरी 10 हुन्छ है। यहाँसम्म 10। यो माथिको चोरी औँलाको माथिको यता बुढी औँलाको गनिँदैन। 1 2 3 4 5 6 7 8 9 10 हैन। अब कसै कसैले चाहिँ भन्नु होला कि किन हामीले यहाँदेखि गनेको, यहाँदेखि गन्दा के हुन्छ, 1 2 3 4 5 6 7 8 9 10, 9 10, यता आएर 10 हैन। हो त्यसरी गर्ने कि कसो, त्यसो गर्दाखेरि किन हुँदैन भन्दाखेरि हाम्रो यसको पनि नियमहरू छन्। यो गर्दाखेरि एउटा एक खालको माला हुन्छ, अर्को शक्ति माला भन्ने अर्को हुन्छ हैन, भिन्दै भिन्दै खालको मालाहरू हुन्छ हातमा पनि। अब हामीले जाप गायत्री जाप गर्दाखेरि चाहिँ यसलाई 1 मान्ने है, 1 भयो, 2 3 4 5 6 7 8 9 10 हो, यहाँ जम्मा 10 भयो नि त। एकचोटि 10 चोटि जप्यो, 10 चोटि जपे पछाडि यो पहिलोको 10 पुरा भयो है, यसलाई पुरा छोडिदिने र अर्कोमा आउने यतापट्टि यताको हातमा। त्यसरी नै फेरि 1 2 3 4 5 6 7 8 9 10 यहाँ आइयो। यसो गर्दाखेरि फेरि के भयो, 20 पुरा भयो। अब 30को सुरुमा यहाँ आउने, त्यहाँबाट फेरि जप्ने, गर्दै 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 यहाँ 10 पुर्याउने है। यता पनि यसरी यसै घुम्छ, उता जसरी घुमाइराखिएको छ त्यसरी नै घुम्छ। 1 2 10 20 30 40 50 60 70 80 90 100, 100सम्म गर्ने यहाँ। 100सम्म गरिसके पछाडि अब यहाँबाट फेरि 8 दोहोऱ्याउने, यता दाहिने हातबाट 8 दोहोऱ्याउने, यो दाहिने हात यो देब्रे हात है, दाहिने हातबाट 8 चोटि दोहोऱ्याउने, यहाँ 8 हुन्छ, यो ठाउँमा 8 पुग्छ, 2 छोडिदिने, यो दुईटालाई छोडिदिएर 8 पुर्याएर 108 जाप हो त्यसरी हामीले गर्न सक्छौँ।
अब हामीले सबै कुरा हामीले यहाँनिर बुझ्यौँ, सबै कुरा बुझ्यौँ। केही कुरा यदि बुझ्नु भएको छैन भने चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला। हामी के गर्छौँ त भन्दा त्यो कमेन्टबारे छलफल गर्न सक्छौँ हामी बसेर। तपाईँहरू सबै विद्वत वर्गहरू हुनुहुन्छ हाम्रो यो च्यानलमा, अनि तपाईँहरू एकजनाले नजानेको कुरा प्रश्न गर्नुभएछ भने अर्कोले उत्तर दिन सक्नुहुन्छ होइन। यी सब कुराहरू तपाईँहरूले गर्न सक्नुहुन्छ। र आजको भिडियोमा चाहिँ यति नै। अर्को भिडियोमा म फेरि भेट्नेछु र अर्को भिडियोमा हामी के सिक्नेछौँ त भन्दाखेरि हामीले सन्ध्या विधि सकेको छौँ, अब भोजन विधि, भोजन गर्दा के के नियम छन् भन्ने अर्को भिडियोमा हामी सिक्नेछौँ। आजको लागि यति नै। अर्को भिडियोमा फेरि भेट्ने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। धन्यवाद।